नेपाली हामी नेपाली हुँदैन अब फुटेर फुटेर, अघि बढौँ विकास गरौँ सबै जुटेर।
ए गोलकाँक्री,
के को गोल काँक्री नि? मेरो नाम छैन कि रोशनी भन्नु, बुइनी भन्नु, खालि गोल काँक्री भने। के को गोल काँक्री?
युनिक नेम राख्दैन तेरो।
यस्तो न्यु युनिक नाम चाहिँदैन, मन राखिदिउँ त तपाईँको।
बढी जान्नौ। हिजो बेलुका तिमीहरूको नन्द भाउजू बाहिर आएर के कुरा गरे, कोसँग कुरा गरे भन् त?
ए मेरो बाहिरको साथीले फोन गरेको थिएँ अनि त्यही भएर यहाँ आएर कुरा गरेको।
अनि फोन आएपछि भित्रै नउठाएर किन त बाहिर आएर फोन उठाइस् त?
आमा पनि अब सबैजना सुतिरहनु भएको थियो, अब भित्र बोल्दा डिस्टर्ब हुन्छ निदाको मान्छेलाई भनेर यहाँ बाहिर आएर बोलेको नि।
भित्र पनि एकछिन त गनगन गन कुरा गरेको मैले सुनेको थिएँ।
भित्र त कुरा गर्नु भएकै छैन नानीले, तपाईँहरूलाई डिस्टर्ब हुन्छ भनेर बाहिर निस्केर मात्रै कुरा गर्नुभयो।
अनि पुरै मस्का मस्कै थियो त बाहिर पानी पऱ्यो बेला।
ल अब साथीसँग यसो हाँसेर बोल्दैमा चाहिँ मस्केको हुन्छ?
को साथी तेरो?
अब बाहिर सँगै बस्ने कोठाको साथी थिए, फोन गरेकी थिएँ अनि त्यही भएर बोलेको यहाँ आएर।
तेरो साथीको नम्बर लिएर त गोलकाँक्री।
के रे नम्बर लिएर म बुढी, तिम्रो बुढी म यहाँ हुँदा हुँदै अरू केटीको नम्बर माग्ने तिमी? जति बुढो त्यति फुडो भने जस्तो के हो झन् तिमी? बुढेसकालमा के अरूको नम्बर माग्दै बसेको, लाज छैन अलिकति?
त चुप लाग। यसकै साथीले फोन गरे हो भनेदेखि अहिले कुरा गर्न सकिन्छ नि त।
ए दाई, यतिखेर उहाँ ड्युटीमा गएकी छे त, अनि तपाईँलाई फोन लाएर बोल्न दिनुपर्ने मैले?
त्यही त नि, ऊ हामीसँगै बोल्न भनेर दिन रातै कुरेर बस्छ र। केटा हो कि केटी साथी रे नानी? केटी साथी है, अनि केटी साथी
केटी हो नि,
ल केटा हो केटी भनेर थाहा छैन, यसले कुरा गर्दै थिए भनेपछि अनि अहिले
अझै। मलाई किन थाहा नहुनु, पानीको आवाज ठुलो आएको थियो, नानीले मलाई एकैछिन बोल्न मात्रै दिनुभएको, अझ मैले कानमा लाएर केही भन्नै भएन, हेलो हेलो भनेको थिएँ, राम्रोसँग आवाजै सुन्नेन,
त्यही त भनेको।
अझ नम्बर माग्ने, लाज छैन।
होइन राति राति चाहिँ किन फोन गरे तेरो साथीले? दिउँसो गरे हुन्छ नि, अहिले गरे हुन्छ, बिहान गरे हुन्छ, किन गरे?
ए दाई, अब यहाँ उज्यालो आउँदा अँध्यारो भएको हुन्छ, अनि त्यही पनि त उसको पनि त ड्युटी जानुपर्छ, जतिखेर पनि मैसँग बस्नु भनेर ड्युटी नगइकन त बस्ने कुरा भएन क्यारे।
निन्द्रा नलागेर फोन गरे होला नि होइन? मलाई निन्द्रा लागेन गोलकाँक्री, एकछिन तेरो कुरा सुनौँ भने होला नि त, कि अनुहार हेरौँ भनेर।
अब के को गोल काँक्री नि, नाम छैन मेरो, खालि गोल काँक्री।
मायाले भने हो के, चुप लाग्न त।
यसको के आमा, हो त्यो कोठामा बस्ने केटी साथी छ नि, त्यससँग लभ परे अरे के, त्यही भएर फोन गरे
अँ अँ
खै के कुरा गरे लालु तपाईँले?
होला। अनि राति किन फोन गर्छ नभएदेखि?
राति फोन नगरेर कतिखेर गर्ने भनेको? अब उता विदेशको समय र यहाँको समय मिल्दै मिल्दैन, हाम्रो पो रात थियो त, उता त दिउँसो थियो रे, अनि दिउँसो फोन गरेको हो, त्यही पनि अब ड्युटी सकाउनु पर्छ अरे उहाँको साथीले, अनि ड्युटी सकाएर फोन गरेको रे क्या।
होइन, आफ्नो बहिनी कुन बाटो हिँडिछे, कस्तो बाटो हिँडिछे भनेर दाईको आमाको कर्तव्य हो नि त।
कस्तो कुरा गरे तिमी?
जतिखेर पाए त्यतिखेर फोन आउँदाखेरि त हामीलाई पिर लाग्दैन त।
जतिखेर पाए त्यतिखेर, ल जतिखेर पाए।
तिमी एकछिन नगर, तिमी एकछिन नगर, यहाँ सुन हेर, अब तँ हामीभन्दा जान्ने छेस्, देश विदेश पनि घुमेकी छेस्, कोसँग कुरा गर्ने कोसँग नगर्ने, कस्तो साथी भनेर चिने होलिस्। अब सँगै पढेका साथी, सँगै बढेको साथी, सँगै खाएको साथीले यहाँ घरबार डुबाइदिन्छन्, मान्छे मारिदिन्छन्। सँगै तास खेलेका साथीले पैसा धेरै जितेपछि छतबाट फुत्त घोच्याडेर मारिदिन्छन्, आफ्नै ड्राइभरलाई मारिदिन्छन्, कसैले कसैले आफ्नै दाजुभाइलाई मारिदिन्छन्। भनेपछि साथीभाइको भरोसा हुन्न हेर, होइन? तेरो साथीले राति फोन गरेर के भने त, ल भन्न त, ल सुनौ नि त गोलकाँक्री, ल भन् त।
अब घर गएकी छेस्, घर परिवारलाई कस्तो छ, सन्चो बिसन्चो, कहिले फर्किने, रमाइलो हुँदै होला, मिठो मसिनो आमाको हातबाट पकाएर खाँदै होलिस्, त्यस्तै त्यस्तै भन्ने नि, अरू त के भन्नु र।
अनि तँसँग चाहिँ के कुरा गरे त मधु?
मसँग भने त नानीले भाउजू पनि सँगै हुनुहुन्छ भनेर भनेछन्, अनि उताबाट अनि उहाँको साथीले म पनि कुरा गर्छु नि त भनिछिन्, अनि मैले हुन्छ कुरा गरौँ न त भने।
तँलाई पनि उहीँ विदेशमा आइज रुम पार्टनर बसौँ भने?
मलाई किन रुम पार्टनर बसौँ भन्ने हो र नानीको साथीले? बरु तिमीलाई चाहिँ रुम पार्टनर जान बस्नु मन लाग्यो होला नि, त्यही भएर त नम्बर मागेको नि।
हुन त मेरो साथी पनि लास्टै राम्री थियो के दाइ, अब के गर्नु, तपाईँले भाउजू ल्याइहाल्नुभयो, नभए त त्यही साथी मिलाइदिन्थेँ।
होइन, मलाई त मेरै बुढी एकदम राम्री छ, एकदम इमान्दार छ, एकदम चरित्रवान छ, असल छ। अब मलाई कोही राम्री लाग्दैन, मलाई त्यही राम्री लाग्छ।
अनि के खाना नम्बर मागिराखेको त?
त्यही त नि, अरू नचाहिने रहेछ त, आफ्नै बुढीको माया लाग्ने रहेछ त, किन अरू अरू केटीको नम्बर माग्नु?
त्यो शङ्का नलिउ के, शङ्का नलिउ। त्यो शङ्का आफ्नो बहिनीको लागि हो, तिम्रो लागि त के पनि भने छैन त नि।
किन नभन्नु हो र, बहिनीको लागि भन्दामै नम्बर माग्नु।
ल
बहिनीको लागि त राम्रो सोचेर भने उसले, बिग्रेली भत्केली भनेर।
मैले नबुझेको कुरा।
भत्किसक्यो होला नि आमा,
खै
अब विदेश 3-4 वर्ष आयो कि साथीसँग बस्यो कि अब ल भन त, नढाँटे भने त तेरो कोही छैन।
ए दाइ मेरो कोही छैन के।
यसको आँखामा हेर्नु त आमा,
आमा हेर्नु त, देख्नुभयो केही देख्नुभयो? हेर्नु हेर्नु,
आँखाभित्र नानी देख्नुभयो होला, अरू के देख्नु।
तपाईँ पनि हेर्नु, यहाँ आइ हेर्नु न।
हेर गोल काँक्री, मलाई धेरै नढाँट, झुट नबोल, सत्य कुरा जुन दिन पत्ता लाग्छ नि त्यो दिन फेरि तँलाई थाहा होला तँलाई सानो हुँदा मैले कसरी कुटेको थिएँ भनेर। मैले तँलाई चोटाको झ्यालबाट फालिदिएको थिएँ तलतिर, झन्डै मरिथिस्। यदि तेरो साथीले तँलाई फेरि विदेश बोलायो भने जान्छ जान्नस्?
अब पैसा कमाउनु छ, आफ्नो जिन्दगी आफै बनाउनु छ, आफ्नो खुट्टामा आफै उभिनु छ, जानुपर्छ नि।
अब भाउजूलाई लिएर जा, दुईजना भएर पैसा कमा
हुन्छ, मिल्यो भने म पनि सँगै जान्छु।
है तिमीहरू दुइटै।
लैजाम त।
अँ ल,
के हुन्छ त, साथी पनि हुन्छ नानी र म।
भाउजू चिया लिनु। दाइ चिया। कस्तो पिड्का टेकेर बसे, कहिले बस्ने पिड्कामा खुट्टा लाएर बस्छु।
यस्तो चिनी नलागेको चिया कसले खान्छ? तँ आफै खा।
चियापत्ती नै चियापत्ती छ, तितो नि तितो, छ्या कसले खान्छ यस्तो चिया? तँ आफै घिच। एउटा चिया बनाउने ढङ्ग छैन, काहीँ नबाकी नकचरी।
ढङ्ग नभए।
आमा दाइ चिया मिठो छैन र?
मलाई त ठिकै छ।
मलाई त मिठै छ।
छुट्टै भाँडा मना हो र?
होइन दाइ, एकै ठाउँ बना।
तिम्रो घाँटीमा चुसेको जस्तो डाम छ, कसले चुस्यो, कसरी त्यस्तो डाम बस्यो? के हुँ भने भन न, सत्य कुरा के हो? मैले तिमीलाई विश्वास गरेको छु अहिलेसम्म। यदि विश्वास नगर्ने हो भनेदेखि, नगरेको हो भनेदेखि तिम्रो घाँटी छिनालिदिएर टाउको हल्लाउँदै हिँड्थेँ होला। यहाँ धेरैले श्रीमतीको घाँटी छिनालेका छन्, श्रीमानको मुटु झिकेर श्रीमानलाई मारेका पनि छन्, श्रीमानलाई मारेर चुलामै गाड्ने पनि छन्, श्रीमतीलाई मार्ने पनि छन्। हेर, तिमी र म श्रीमान श्रीमती हौँ, घटना नघटोस्, सत्य कुरा भन।
अब के भन्नु र, मैले सत्य कुरा भने भने तिमीले विश्वास गर्दैनौ।
कस्तो कुरा गर्छौ मधु? मैले तिमीलाई विश्वास नगरेको भए, नगर्ने भएको भए यहाँ घटना घटिसक्थ्यो। हेर, म तिमीलाई धेरै विश्वास गर्छु र गरिरहन्छु जस्तो लाग्छ, तर सत्य कुरा त थाहा पाउनु पर्यो नि त मैले।
म जे बोल्छु सत्य नै बोल्छु। म झुटो बोल्ने खालको नारी पनि होइन र म झुटो बोल्दा पनि बोल्दिनँ। मैले बोल्दैछु, सुन न पहिला, फेरि पछि तिमीले के सोच्ने हो भनेर मलाई भन्ने कस्तो गाह्रो भइरहेको छ यो कुरा।
अनि बोल नि त।
कस्तो अप्ठ्यारो कुरा छ क्या। अब तिमीलाई नभनौँ भने पनि म अप्ठ्यारोमा परिसकेँ, अब तिमीलाई भनौँ भने पनि म आफैलाई अप्ठ्यारो लाग्छ भन्नलाई नि।
हेर, तिमी मेरो कोरे,
बुढी
अनि बुढीले बुढालाई भन्न नहुने अथवा भन्दा अप्ठ्यारो हुने कुरा हुन्छ, बुढाले बुढीलाई भन्न अप्ठ्यारो हुने कुरा हुन्छ। भोलि केही गरी बिरामी भएको खण्डमा, समस्या भएको खण्डमा होइन, बुढीले बुढाको होइन, अनि बुढाले बुढीको दिसापिसाब सोर्नेदेखि लिएर नुहाइदिनेदेखि लिएर होइन, स्याहार्नेदेखि लिएर होइन, केही गरी हातखुट्टा नचलेको खण्डमा, शरीरका कुनै अङ्गले काम नगरेको खण्डमा घिन नमानिकन, लाज नमानिकन हेरचाह गर्ने, हेरविचार गर्ने, औषधि खुवाउने कसले
बुढाले बुढीलाई, बुढीलाई बुढाले।
हो? अनि यहाँ सुन, कहिलेकाहीँ सासूको हेरचाह बुहारीले राम्रो नगर्न सक्छन् होइन। जस्तो आमा बुढी भइसकेपछि अथवा आमाको हातखुट्टा नचल्दा छोराले नुहाइदिनु गर्न पनि केही समस्या हुनसक्छ, हो किन? तर बुढा र बुढीमा कुनै समस्या हुँदैन। बुढाले बुढीलाई र बुढीले बुढालाई यति धेरै विश्वास गर्छन् र यति धेरै माया गर्छन्, यति धेरै समर्पण हुन्छ कि उनीहरूमा त्यसमा अप्ठ्यारो मान्नुपर्ने कारण छैन हेर, होइन? अब शङ्का हुन्छ होइन, बुढाले बुढीलाई, बुढीले बुढालाई धेरैको शङ्का हुन्छ, कतिको हुँदैन, कतिको विश्वास हुन्छ। मैले तिमीलाई त शङ्का गरेको होइन, तर सोध्न त पाउँछु होला नि त, म तिम्रो श्रीमान हो।
सोध्न त पाउँछौ, त्यो सोध्न पाउने त तिम्रो अधिकारै हो नि।
अनि अधिकारको कुरा पनि छ, त्योभन्दा पनि मैले सोध्नुभन्दा पनि अगाडि नै तिमीले आएर यस्तो भयो मेरो घाँटीमा, यस्तो कारणले यस्तो भएको हो भनेको भएदेखि यो प्रश्नै आउँदैन थियो हेर, होइन? तर यहाँ तिमीले लुकाई लुकाई हिँडेको जस्तो भान भइरहेछ क्या मलाई।
होइन होइन, मैले लुकाउन खोजेको होइन तिमीसँग, तर के के कस्तो बाध्यता पऱ्यो क्या, मैले भन्न चाहेर पनि लुकाउन नखोजेर पनि लुकाउन परेको हो क्या, मैले रहरले लुकाएको होइन, बाध्यता परेर हो यो।
हेर, बाध्यतामा कस्तो कस्तो घटनाहरू घट्छन् भनेदेखि श्रीमान श्रीमतीकै अगाडि श्रीमानलाई थामा बाँधेर श्रीमतीलाई बलात्कार गरेका घटनाहरू पनि छन्, होइन? श्रीमानलाई जाँड खुवाएर अथवा श्रीमानलाई मारिदिएर, श्रीमानलाई एकदम अपहरण गरेर श्रीमतीलाई गलत काम गरेका मान्छेहरू पनि छन्। अस्ति भर्खरै हाम्रो छिमेकी देशमा उता विदेशतिर आएका एक जोडी घुम्न आएका मान्छेहरूमा श्रीमानलाई चाहिँ बाँधेर राखेर श्रीमतीलाई रातभरि 6-7 जनाले बलात्कार पनि गरेका घटनाहरू छन्। त्यस्तो घटनाहरू हुँदा पनि उनीहरू श्रीमान र श्रीमती छुट्टिँदैनन्। उनीहरूले एकअर्कालाई त्यति विश्वास गरेका हुन्छन् कि त्यो एउटा सानो घटनालाई लिएर आफ्नो जिन्दगी बर्बाद गर्दैनन् र छुट्टिँदैनन्। त्यस्ता घटनाहरू मलाई थाहा छ, होइन? त्यस्ता कुनै घटनाहरू तिम्रो जीवनमा घटेका हुन्, अप्ठ्यारो कन्डिसनमा यस्तो भएको हो भनेदेखि त तिमीले मलाई भन्नुपर्ने थियो, किन लुकाएको?
अब के गर्नु त, लुकाउनै खोजेँ नि आफ्नो परिवारको लागि।
परिवारको लागि लुकाउनु खोजेँ? ल, परिवारको लागि त लुकाउनु खोज्यो, तर श्रीमानसँग लुकाउनु पर्ने कारण चाहिँ केही छ?
छ र त नभनेको नि, भनौँ
ल भन नि त, ल भन। म तिमीले जुनसुकै गल्ती गरेको भए पनि एकचोटिलाई चाहिँ माफ गर्छु, एकचोटिलाई है फेरि, होइन? बारम्बार माफ गर्नु त म पनि अब त्यस्तो ठुलो हृदय भएको, ठुलो मनमुटु भएको मान्छे होइन। हेर, यो नेपालको समाज हो र म यही समाजमा हुर्केको मान्छे, नारी र पुरुषलाई बराबरी हो भनेर मान्ने मान्छे हो। एकचोटिलाई तिमीले गल्ती नै गरेछौ भने पनि म माफ गर्छु, तर म सत्य सुन्न चाहन्छु।
भनेपछि तिमीले सत्य कुरा नसुनिकन मान्दैनौ होइन त? तिमीलाई सत्य सुन्नै परेको छ होइन त? तिमी तयार छौ होइन त सत्य सुन्नलाई?
म तयार भएर त तिमीलाई मैले यहाँ लिएर आएको हो। के हो सत्य कुरा त आफ्नो श्रीमतीको कुरा त श्रीमानले थाहा पाउनु पर्यो नि त, के हो?
भनौ त त्यसो भए।
कस्तो भनौँ त, भन न। अब भन्न मिल्दैन भनेदेखि किन मिल्दैन त्यो कुरा नि थाहा पाउनु पर्यो मैले, भन।
नानीसँग सुत्दाखेरि सुतिरहेको बेलामा राति त निन्द्रामै अचानक आएर मेरो घाँटीमा चुस्न थालिन्। अनि कहिले खुट्टा चढाउने कहिले हात चढाउने गरेर त्यस्तो गरिन्। अब नानीको त विदेशमा बस्दाखेरि कुनै केटासँग लभ परेको रहेछ क्यारे, त्यस्तो सम्बन्ध थियो होला, सँगै सुत्ने गरेको थियो होला। अनि निन्द्रामा थाहा नपाएर मलाई पो त्यस्तो गरिन् नानीले। अब विदेशमा मोमो खाएर सम भइछिन् रोशनी नानी त। अब आफ्नो परिवारको कुरा, आफ्नो इज्जतको कुरा, घर परिवारको इज्जतको कुरा, त्यही भएर मैले यसरी घाँटी छोपेर हिँडिरहेको, कसरी भन्नु भनेर। अब नानीसँग सुत्न गइहालेँ, म त निदाइराखेको थिएँ। अब नानी पनि निन्द्रामै त होला नि, अब कोसँग सुत्ने बानी थियो विदेशमा, एक्कासी आएर अब त्यस्तो गरिन्। अनि मैले कसरी भन्नु तिमीलाई?
त्यस्तो पो हो, त्यही भएर त्यसले म बिहे गर्दिनँ भन्दै रहेछ। तेरो कुनै केटा छ कि बहिनी, नभए एउटा असल केटा हेरेर बिहा गरिदिनुपर्छ, अब तेरो बिहे गर्ने समय भने होइन म बिहे गर्दिनँ दाइ भन्दै चाहिँ हो।
पक्कै पनि विदेशमा कोहीसँग सम्बन्ध राखेर आएको रहेछ।
नत्र त कसरी राति हुँदो त्यस्तो गर्छ मलाई।
कोहीसँग भन्दा पनि त्यसको त विदेशमा बस्दाखेरि रुम पार्टनर त केटी नै थिए, त्यस्तो सम्म भएछ त्यो त।
अनि रुम पार्टनर केटी भए त कहाँ त्यस्तो हुन्छ त?
अनि सम भने त्यही त हो नि।
ए, म त त्यस्तो कुरा चाहिँ सुनिरहेको, मान्छेहरू विदेश गएर मोमो खाएर सम हुन्छन् भन्ने चाहिँ सुने हो मैले। त्यसको अर्थ त त्यस्तो पो रहेछ, मलाई पनि थाहा थिएन।
हुन त कतिपयको परिवारमा मान्छे जन्मिएपछि न केटा न केटी खालका हुन्छन्। कोही केटा जन्मेर केटीको मन भएका, केटीको त्यो भित्री हृदय भएका हुन्छन्। कोही केटी जन्मेर केटाको हृदय लिएर जन्मेका हुन्छन्। त्यसलाई के भन्ने अब, त्यस्ता पनि हुन्छन्। तीन प्रकारका मान्छेहरू छन् कि होइन, एउटा पुरुष, एउटा महिला र अर्को चाहिँ एउटा तेस्रो लिङ्गी भन्छन् नि, त्यस्तो हो। तर हेर्दा त त्यस्तो देखिन्न है, त्यसको मन त्यस्तो पो रहेछ, त्यही भएर बिहे गरिदिनु भनेर चाहिँ।
त्यही भएर त होला नि, नत्र त उमेर पनि पुग्यो।
मलाई माफ गर ल बुढी, मैले त कस्तो शङ्का गरेँ तिमीलाई, कस्तो कस्तो सोचेँ, मनमा पनि नराम्रो लागिरहेको थियो, मलाई माफ गर ल।
तपाईँले माफी माग्नु पर्दैन बुढा।
मबाट झन्डै ठुलै गल्ती भएको हेर, धन्न मैले तिमीलाई ल्याएर यसरी के भएको भनेर सोधेछु है, नभएदेखि ठुलै घटना घट्थ्यो होला, मलाई माफ गरिदेऊ ल।
होइन होइन, तपाईँले माफी माग्नु पर्दैन मसँग।
हेर न, म तिमीलाई कति धेरै माया गर्छु, त्यही माया गरे कारणले होला अलिक शङ्का गर्दो रहेछु के म। मलाई कस्तो नराम्रो लाग्यो आज।
तपाईँको ठाउँमा म भएको भए पनि यस्तै रिसाउँथेँ होला म। त अझै तपाईँभन्दा पनि बढी रिसाउँथेँ होला, तपाईँलाई के के भन्थेँ होला। तर तपाईँले त मलाई केही नराम्रो भन्नु भएन, मलाई बरु यहाँ ल्याएर सोध्नुभयो के हो कुरा भन भन्नुभयो। त्यही भएर मेरो केही चित्त दुखाइ छैन बुढा।
अब 2-3 दिनमा त निको भइहाल्छ नि है।
निको हुन्छ होला। खोइ अब कहिले यस्तो दाग बसेको थिएन, के थाहा निको होला नि।
यसरी दाग यसरी चुसेछ है त्यसले।
त्यही त नि, मलाई त कस्तो दुखेर फेरि नानी छोड्नु न छोड्नु न भन्छु है, यहाँ त 3-4 ठाउँमा बनाइदिनु भइसकेछन् छोड्नु भन्दा भन्दै, अठाएर छोड्दै नछोडेर।
अब के भन्नु त त्यसलाई पनि अब। होस्, अब त्योसँग सुत्न नजाऊ ल, बरु सुत्नै जाने भने आमासँग जाऊ, नभए त्यो अर्को सिर्जनासँग भए, सिर्जना त गनाउँछ त्यो त, आमासँग जाऊ, नभए एक्लै सुते नै हुन्छ त्यस्तो भयो भने।
होइन, सिर्जनासँग त म सुत्दिनँ, अलि ढुङढुङ गनाउँछ। बरु भुइँमा ओछ्यान लाएर भयो भने सुत्छु म त।
त्यो त त्यस्तो पो रहेछ। अब त्यसलाई के भन्नु, त्यसलाई अब सम्झाएर नि हुँदैन, कसै कसैको त्यस्तै हुन्छ कि बानी है।
त्यही त, अब सम्झाएर नि के गर्नु त्यस्तो कुरामा।
हाम्रो परिवारमा पनि त्यस्तो भएको छ त, मैले त थाहा नै थिएन। यति कुरा त तिमीले बिहानै आएर मलाई भने भइहाल्थ्यो त, यस्तो भयो बुढा भनेर भने म मान्दैन त।
त्यही त नि। होइन नि, म त कस्तो असजिलो भयो क्या बुढा, कस्तो अप्ठ्यारो भयो, भन्नै सकिनँ क्या म त। आफूलाई कस्तो भित्रैदेखि कसरी भन्नु क्या, यस्तो त्यो भन्न मिल्ने कुरै होइन जस्तो लाग्यो क्या मलाई त।
मैले त तिमीलाई झन्डै कस्तो नराम्रो सोचेर यस्तो रिस उठिरहेको थियो।
फेरि अब मैले भन्यो भने अब नानीसित रिसाउनुहुन्छ होला, नानीलाई कुट्नुहुन्छ होला भनेर, अनि फेरि आफ्नो घरमा किन झगडा गराउनु, किन कलेस गराउनु भनेर मैले नभनेको।
ल तिमी कति महान छौ है, कति धेरै माया गर्छौ मलाई।
धेरै माया गर्छु।
अनि माया गर्नेले के घटना घट्यो भनेर भन्नु पर्दैन त, मैले सोध्नुपर्छ त नि। ल हिँड अगाडि।
अनि म त अनि अप्ठ्यारो लाग्यो नि त अनि नानीको कुरा।
कस्तो अप्ठ्यारो लाग्नु पर्ने कारण केही छ र भने?
अब फेरि तिमी
अब त्यस्तो केही भयो भनेदेखि नलुकाउने मसँग, हस् है, सत्य कुरा भन्ने ल।
हस् हुन्छ ल के ल भन्छु, बिस्तारै हिँड्दैछु।
घाँटीमा पनि खुट्टामा पनि घुँडामा पनि निल्दा मलाई।
तँ कति लहर लहर गाउँ हुनेको हँ? तेरो काम छैन? घरमा बसेर यसो आमालाई तरकारी सरकारी काट्न सघाइदिए पनि हुन्थ्यो। कति डुल्न सके कि हँ त?
हे आमा, बल्ल बल्ल आएको छु, यसो गाउँतिर पनि निस्किन नपाउने हो र।
सधैँ निक्लिने हो त, कहिलेकाहीँ भन्ने कुरा छुट्टै हो। अबदेखि बिहा गर्नुपर्छ हेर, तैँले मन पराएको केटा छ भने भन, होइन भने दाइ र म भएर केटा खोजेर तँलाई बिहा गरिदिन्छौँ हामी।
ए आमा पनि।
के हो आमा छोरी कुरा गरिरहेको छौ त? के कुरा हो?
त्यही अब के कुरा गर्नु र, अब तरुनी भइसकी, अब यसो अब तैँले मन पराएको कोही छ भने भन, होइन भने दाइ र म भएर केटा खोजेर बिहा गरिदिन्छु भन्ने कुरा गरे आएला योसँग।
होइन आमा, यसलाई त केटा होइन हौ, केटी मनपर्छ त।
हे दाइ, तपाईँलाई चाहिँ नभएको नभएको कुरा चाहिँ कसले भन्छ भन?
भने नै यसो अनुमान गरेँ क्या, भन्नु त के भन्नु, केटा मनपर्ने भए त यो उमेरमा एउटा न एउटा त बोयफ्रेन्ड हुन्छ नि होइन, छ त?
किन म यो घरमा बसेको तपाईँलाई बोझ भयो हो? म तपाईँलाई बोझ भएँ हो?
त्यस्तो कुरा भने होइन क्या दाइले, त्यस्तो कुरा भने होइन।
अब बोझ
कस्तो उल्टो उल्टो सोध्छ भने होइन, मसँग भन्न त दाइसँग भन्न अप्ठ्यारो लाग्यो भने कोही मन पराएको छ भने भन्, आमा मैले मन पराएको छु, म त्यही केटासँग बिहे गर्छु भनेर भन्न।
केटा होइन कि आमा, केटी।
हे दाइ, घरिघरि केटी केटी नभन्नु है।
मेरो कुरो सुन्न, हेर नरिसा होइन। अब कस्तो हुन्छ नि, मान्छे बाहिरबाट हेर्दाखेरि केटा देखे पनि उसको हृदय चाहिँ केटीको हुन्छ कि, अनि उसले केटा मन पराउँछ।
होइन तँलाई केटा मनपर्छ कि केटी मनपर्छ कि बहिनीलाई कसरी थाहा भयो? कसले भन्यो तँलाई?
ए आमा, मान्छेले कति टाढाका मान्छेहरू सँगै आएर एकैछिन बस्दाखेरि त थाहा पाउँछन् यो मान्छे कस्तो हो, यसले के मन पराउँछ भनेर। यो त मेरो बहिनी हो।
तँलाई थाहा हुन्छ कि म जन्माउने आमालाई थाहा हुन्छ? सानैबाट कट्टु नलाएर एउटा जामाको भरमा फिल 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 हिँड्ने मान्छेलाई अब मैले जन्माएर, मैले हुर्काएर, मैले लुवाई खुवाई पढाइ गरे मान्छेलाई मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ? मलाई थाहा छ मेरो छोरीको बानी कस्तो छ भनेर।
हेत्तेरिका आमा, तपाईँले त बाहिरी रूप रङ्ग देख्नु भएको छ, तपाईँले छोरी जन्माउनु भएको हो होइन। यो छोरी जन्माए पनि यसले चाहिँ छोरी नै मन पराउँछ अरे, यसको भित्री हृदय चाहिँ छोराको जस्तो छ अरे के।
अरू केही होइन कि आमा, म यहाँ बसेको दाइलाई डाहा गर्नुभएको मात्रै हो।
डा भए जान त, जा, किन बस्नु पर्छ?
कहाँ जाओस् भने, कहाँ जा भनेको?
अब विदेशमा पैसा कमाइ चाहिँ विदेशतिर उहाँ तेरो विदेशमा रुममा केटी थियो केटा थियो भने त केटी थियो होइन?
ल अब रुममा त केटी त हुन्छ त,
हो। अनि रुममा 2-3 वर्षसम्म केटीसँगै बस्ने केटी जवानी तरुनी भएको मेरो बहिनी अर्को केटीसँग बस्ने भनेदेखि त्योसँग सम्बन्ध हुँदैन त?
अब विदेशको ठाउँमा छोरा मान्छेसँग बस्न दिँदैन त छोरी मान्छेसँग नबसे कोसँग बस्नु गए?
हो।
त्यही त भने।
अनि त्यो छोरी मान्छेसँग बस्दाखेरि यसको बानी पनि त्यस्तो खालको छ अरे क्या आमा। तपाईँ कुरा बुझ्नुहुन्न कि तपाईँ पहिला मान्छे।
तैँले मान्छे भएर कुरा बुझिस्, मेरो छोरीको बानी मलाई थाहा छ।
ल भन, ल हेर, त रिसाउनु पर्दैन, त मेरो बहिनी होस् होइन। सानो हुँदाखेरि त चपाउनु सक्दैन थियो, त्यो दाँत आएको थिएन, बङ्गारा आएको थिएन के, त आ गर्थेँ मैले मकै चपाउँदाखेरि आमाहरू त मेला गइहाल्थे हेर, तँलाई बोकेँ मैले, हुर्काएँ, स्कुलसँगै लगेँ होइन। त मसँग रिसाउनु पर्दैन, त मसँग झुट पनि बोल्नु पर्दैन, तैँले मसँग ढाँट्नु पनि पर्दैन, सत्य कुरा भन होइन। तँलाई केटी मनपर्छ र केटीसँगै बिहे गर्न चाहन्छस् भने हामी बिहा गराइदिन्छौँ, म बिहा दाइ छैन यहाँ।
ए भगवान, यो संसारमा कोही केटा छैन र म केटीसँग बिहे गर्छु?
अनि केटा छ भनेदेखि केटीसँग बिहा गर नि त, मैले नगर भनेको छैन।
दाइ, अब आजसम्म मलाई मन पराउने कोही केटै भेटेको छुइनँ, मेरो मनले खाएको कोही मान्छे नै केटै भेटेको छुइनँ त आमा।
त्यही त भने, बहिनीको मर्कै बुझ्दैन भने यसले।
आमा आमा, यो संसारका केटाहरू सबै मरे, सिल्टुम्रो खाए, कोही छैन नि त। यो विदेश गई, विदेश जाँदा एयरपोर्ट हुँदै गई, काठमाडौँ सहर हुँदै गई होइन, विदेशमा गएर काम गरी फर्केर आई, प्लेनमा सबै केटै केटी नै केटी, तँ काम गर्ने ठाउँ केटी नै केटी, कोही केटा थिएन नि तेरो लागि। यो चाहिँ पक्का पनि तेरो तँ आफैले मलाई ढाँटिरहेको छस्। कस्तो हुन्छ भने हेर्न, कोही मान्छेहरू कि धेरै मान्छेहरू केटी भएर जन्मिन्छन् केटाको हृदय हुन्छ, केटा भएर जन्मिन्छन् केटीको हृदय हुन्छ। अनि त्यो कुरा घर परिवारलाई भन्न चाहँदैनन्, किनकि घर परिवारमा भन्यो भने घर परिवारले तिरस्कार गर्छ, समाजले पनि बहिष्कार गर्छ, अफिसतिर जागिर पनि पाउँदैनन्। तिनीहरू मान्छेहरूको अवस्था अलिक नाजुक हुन्छ के। अनि काम गरी खानलाई जागिर पनि नपाएपछि घर परिवार र समाजले पनि स्वीकार नगरेपछि कहाँ जाने मान्छे? रोडमा जान्छ। तर म मेरो बहिनीलाई रोडमा जान दिन्न, अनि बिहा गर्न पनि दिँदैन के, केटीले केटीसँग बिहा गर्न पनि दिँदैनन्। एउटा दुइटा छिटफुट घटनाहरू चाहिँ घट्या, तर म मेरो बहिनीलाई आनन्दसँग बिहा गरेर पठाउँछु। तँलाई केटी मनपर्छ भने त्यो रुम पार्टनर केटीसँग बिहा गर्छ त।
आमा हेर्नु न, दाइले मलाई यत्रो 3-3 वर्ष बाहिर बसेर घरमा आएर त अलिक सुख शान्ति आनन्दले बस्छु भनेको मलाई त देख्नै हुँदैन। के के कुरा गरेको छ, के के कुरा गरेको छ, कहिले तँलाई केटी मनपर्छ भनेको छ, कहिले किन बिहे नगरी भनेको छ।
यता सुन, हेर बाबु, बिहे गर्न पनि लगन आउनुपर्छ क्या, लगन जोड्नुपर्छ। त्यसै हामीले बल गरेर यसलाई ल ल ल ल बिहे गर बिहे गर भनेर घिचाइ मुन्टाइ गरेर हुन्न, दिन नआएसम्म यस्तै हो।
आमा, तपाईँलाई त थाहा नै छैन, मैले यसको चिना टिप्पणी लिएर गएर देखाइसकेको छु के छ यसको भनेर।
कुरा बुझ्न।
यसको लगन त 2 वर्ष अगाडिदेखि थियो, अझै 2 वर्ष 3 वर्ष पछाडिसम्म बिहे हुन्छ, लगन छ, यसको बिहे हुने सायद छ। अब यसले बिहे गर्न चाहनु पर्यो, यसले बिहे गर्न नचाहनुको कारण के भनेदेखि यसलाई केटी नै मनपर्छ, यो केटी भएर केटीसँगै बिहा गर्न चाहन्छ। अब तपाईँ अब माइन्ड नगर्नुहोस्, हुन त अब तपाईँ बुद्धि नबिगार्नुहोस्, उसको घर व्यवहार पनि बिगारिदिनु हुँदैन होइन। पहिलाको जस्तो जमाना छैन कि, अहिले त खुलिसक्यो समाज। अहिले सबैले त्यो के सोसाइटी भन्ने छ एउटा, त्यहाँ सबै त्यस्ता खालका मान्छेहरू जान्छन्। त्यो भएर तैँले अप्ठ्यारो मान्नु पर्दैन। तैँले दाइसँग ढुक्क भएर भन्, आमासँग ढुक्क भएर भन्, म केटीसँगै बिहा गर्छु भन्, तेरो केटी कोही साथी छ भने हामी बिहा गरिदिन्छौँ। ल कुरो त्यही हो।
कति भन्नु के आमा दाइलाई, म केटीलाई माया गर्दिनँ, मन पराउँदिनँ भनेर। अब केटी रुममा केटी साथी छन्, केटी साथीसँग बोल्दा हाँस्दैमा त्यहीसँग बिहे गर्न आँटेको हुन्छ त आमा?
हुँदैन, केटासँग बस्नु नि त हुँदैन नि फेरि।
त्यही भने बहिनी के अरे विदेश गए पछाडि कोही केटासँग नबोले, राम्रो जमाना छैन भन्दै पठाउने जाँदाखेरि चाहिँ अब अहिले दाइलाई हो दाइको कुरा ठिकै हो, घर परिवारको इज्जत धान्नुपर्छ भनेर दुःख गरेर अहिले घर फर्क्यो।
त्यही त,
दाइ सुन्नुभयो त दाइले के भन्दै हुनुहुन्छ, त केटीको रुममा बसेको थिइस्, केटीसँग बसेको थिइस्, त त्यो केटीलाई मन पराउँछस् अरे।
खै के हो के हो म बुझ्नै सकिनँ।
त नढाँटे भन् त मलाई, हो कि होइन?
होइन के दाइ, होइन,
केटासँग बिहा गर्छ त
गर्छु
खोज्यौँ एउटा, पछि फेरि केटा छोडेर केटीसँग जानु पाउँदैन नि फेरि।
खोज्नु। हे भगवान्, तपाईँले खोजेको जस्तो केटा ल्याउनुहुन्छ नि त्यससँग बिहे गर्न सक्छु के दाइ, म कोही केटीलाई माया गर्दिनँ, म
पछि फेरि बिहे गरेपछि 2 महिना 4 महिना छोडेर त्यो केटालाई छोडेर फेरि केटीसँग भाग्नु पाउँदैन नि।
भाग्दिनँ के दाइ, भाग्दिनँ। मलाई पनि आफ्नो घर परिवारको इज्जत बचाउन आउँछ।
खै के हो के हो, म त कुरै बुझ्दिनँ भने। तर मलाई त शङ्का छ है तँमाथि हेर।
ए आमा, दाइलाई सम्झाउनु न के, मेरो त टाउकै दुखिसक्यो।
मैले के भनेर सम्झाउने भने के, मैले के भनेर सम्झाउने? अब तिमीलाई, तिमी उहिले बुढी हो, तिमीलाई केही थाहा छैन आमा भनेर भन्छ। मैले के भनेर सम्झाउने? हुन नि हो, म उहिलेकै हो।
हेर्नु है दाइ, मैले भनिदिएको छ, भनिदिइराखेको।
होइन, तेरो फेरि यो शरीर हेर न, केटा केटा जस्तो के, यत्रो तिघ्रा यत्रो खाइलाग्दो। केटी मान्छेको ज्यान त अलिकति फिगर चट्ट हुन्छ नि त होइन, तेरो हेर्दाखेरि त्यो शरीर चाहिँ केटाको जस्तै छ होइन, यत्रो ज्याङ्गो थियो नि त हुन त हामी मोटो मोटै हो होइन। त्यो भएर अब मलाई त्यस्तो शङ्का चाहिँ लाग्यो हो।
मभन्दा यति मोटा मोटा छन् त खोइ केटैसँग बिहे गरेर गएका छन्, छोराछोरी जन्माएका छन्।
यसको अलिकति खाइलाग्दो ज्यान पनि हो, तेरो पनि त्यस्तै थियो त्यतिखेर यसको उमेरमा। अब तिमीहरूको अब खाइलाग्दै ज्यान हो क्या।
होइन, यसको त केटा स्टाइलको ज्यान पनि छ नि, हेर्नु अरट्ठ परेको छ नि त्यो राँगो हान्ने राँगो जस्तो।
3-3 वर्ष विदेश बसेर आएको, जस्तो भन्यो त्यस्तै खान पाएको छु, जस्तो भन्यो त्यस्तै लाउन पाएको छु।
पहिला पहिला नि त त्यसै चिज केटा जस्तै केटीसँग बिहा गर्ने जस्तै यस्तो थियो। अनि तँलाई थाहा छ स्कुल जाँदा पनि तँ खास त्यो केटाहरूसँग बेन्चमा बस्ने केटाहरूसँग घुलमिल थिएन, त्यो केटी केटीसँग थियो के।
आमा सम्झाइदिनु न के दाइलाई।
यसको ज्यान हेर्नु त, अब पाखुरा छ नि केटाको जस्तो साह्रो यत्रो ठुलो छ, केटीको त नरम भन्छ। हात हेर्नु त, हात हेर, यी हेर्नु त केटाको जस्तो अरट्ठ परेको छ।
विदेशमा गएर त्यति मरिमरि दुःख गरेर पैसा कमाएर राखेको छु, अनि हात अरठो नभएर के हुन्छ त?
केटीको त नरम हुन्छ, तेरो मेरो हात हेर्दै केटा केटा हातै केटाको जस्तो छ, यी ठ्याक्कै ल हेर्नु त, कलर पनि हेर्नु हात छाम्नु न केटाको जस्तो छ कि छैन यसको।
तपाईँले अब यहाँ आमालाई
अब दुःख गरेको त्यही अब
साम्नु आमा,
त्यो भएर मलाई त के लाग्छ भने पक्का यसको बिहे चाहिँ यसले केटीसँग गर्छ जस्तो लाग्छ।
विदेशमा।
आजै केटा खोजेर ल्याउनु, आजै बिहे गरेर देखाइदिन्छु।
त्यति हतार
हे भगवान्, आमा सम्झाउनु न के, बिहे गरेर जान्छु भन्दाखेरि पनि हतार रे, गर्दिनँ भन्दा नि म त पागल भइसक्न आँटेँ के।
खोइ यसलाई पनि के भा के भा,
पागल हुनु पर्दैन। तँ तेरो दाइलाई यति धेरै विश्वास गर कि तैँले केटी मन पराउँछस्, केटीसँगै बिहे गर्छस् भने तेरो दाइले बिहा गरिदिन्छ। ल मलाई अरू कुरो केही पनि थाहा छैन, मलाई तैँले भोलिसम्म डिसिजन they, तँलाई केटी नै यहाँ सुन्न, आमालाई म सम्झाउँछु, मलाई भोलिसम्म भन्। ल म गएँ।
आमा हौ, दाइले मलाई किन देख्न नसकेको के?
अब देख्न नसके त होइन, मायाले भने हो दाइले। के त साँच्चै केटीसँग बिहा गर्ने हो त?
हे आमा तपाईँ पनि
जिउ पनि केटाको जस्तै साह्रो साह्रो छ, कतै दाइले भनेको साँच्चै हो कि क्या हो?
किन यस्तो जन्माएको त?
नढाँटिकन भन्न छोरी, त केटीसँगै बिहा गर्ने हो?
हेर्नु है आमा, मैले 100 चोटि भन्दा बेसी भनिसकेँ नि, फेरि मलाई धेरै टाउको नदुखाइराख्नु।
त्यसको बाउको सम्पत्ति मैले चला जस्तो गर्छ यसले त। अझ नमनेर मलाई कुन नानी त्यो गरिस् तैँले दुःख, यत्रो दुःख गरिस् तैँले, के को दुःख गरिस् भन्।
दुःख गर्ने बेला म, दुःख गर्ने बेला चाहिँ म
तिमीलाई लाज शर्म छैन? मेरो मिसिरी छोरी खोइ
मारे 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 के
उहाँ कुरा सुन्नु, उहाँ के रे मुना उहाँ अचार हाल्नलाई मैले ठिक्क पारेको, त्यो सिर्जनालाई बोलाएर बाल्टीसित दिएछु।
ओ कहाँ कहाँ सुन्छ? छोरी निकाल्यो तिमीहरूले। सिर्जना दिए त उसको सम्पत्ति दिए, मैले लगाएको थिएँ कमाए दियो,
खोइ
होइन दुःख त मैले गरेको छु नि त आमा।
दुःख गरे
बिहानै बेलुका आएर त्यसले काम गर्छ सिर्जनालाई होइन आमा?
किन होइन? अनि दिनु पऱ्यो नि त्यसलाई, काम गरेर दिनु पऱ्यो खानलाई।
त्यो गरिबलाई दिएको नि गरिबलाई।
गरिबलाई त्यो धर्म हुन्छ।
के हो मुस्कान, घाँटीमा त पुरै डामै डाम छ त, कसले चुस्यो? लप परेछ क्या हाम्रो गाउँतिर?
छन् एक दुईवटा हामीलाई नि माया गर्ने। ह्यान्डसमै छु नि त, ह्यान्डसम छैन र म?
ह्यान्डसम त ह्यान्डसमै छस् नि, को रहेछ तँलाई माया गर्ने चाहिँ हाम्रो गाउँतिर
नाम चाहिँ नलिउँ, छन चाहिँ छन् एक दुईजना।
है?
हो,
ठिकै छ, हाम्रो गाउँमा ससुराली बनाइस् भने नि त्यो पनि राम्रै हुन्छ। यति आनन्दको स्वर्ग जस्तो गाउँ त नेपालमा छैन यार।
गाउँ त यो स्वर्गै जस्तो छ दाइ। यो गाउँ पनि स्वर्ग जस्तो, यो ठाउँको मान्छे पनि यति राम्रो छन् कि त्यही भएर यो गाउँ छोडेर म जानै सकेको छैन।
ठिकै हो, राम्रै पनि हो क्यारे। अब यही गाउँतिर एउटै केटी जोसँग लप परेको छ त्योसँग बिहा गरेर घर चाहिँ बसे पनि त भइगयो नि, होइन त बहिनी?
हो दाइ,
अब घर चाहिँ बसी नहालौँ दाइ। यसो अब लभ त परेको, यति टाकान्डुङ कुरा मिलिहाल्यो भने बिहे चाहिँ गर्छु।
तराई कहाँ रे तेरो घर?
तराई त मेरो वीरगन्जतिर हो दाइ।
अनि उताको बेचेर यही गाउँतिर घर जग्गा किनेर यतै बिहा गरेर बसे भइगयो त।
अब सोचेको चाहिँ त्यही, अब बुवा मम्मीले के भन्नुहुन्छ, मैले मात्र सोचेर भएन।
अब बुवा मम्मीले के भन्नु, अब बाउ आमा भनेकै छोराछोरीको भविष्यको लागि हो, छोराछोरीको खुसीको लागि हो। आफ्नो छोराछोरीको खुसीको लागि बाउ आमा बसाइ सर्दैन नि त भने।
अब उहाँहरूलाई सहरमा बस्ने बानी भएको छ, अब गाउँमा आएर के।
भाइ सहरमा वल्लो घरको मान्छेले पल्लो घरलाई चिन्दैनन्, वल्लो घरमा लास परेको हुन्छ, पल्लो घरमा पुरै बाजा बजाएर भोज गरिरहेको हुन्छन्। तर यो गाउँमा त्यस्तो हुँदैन। गाउँमा माया छ, घर टाढा टाढा होलान् गाउँका, तर मन सबैको नजिक छ। यो वल्लो गाउँमा कसैको घरमा बिरामी पऱ्यो भने पल्लो गाउँदेखि मान्छे आउँछन्, पल्लो गाउँमा कसैको घरमा बिहे वर्तमान भयो भने वल्लो गाउँका सबै मान्छे जान्छन्। गाउँमा अझै पनि यो विशेषता छ।
त्यो त हो दाइ, अब उतै बस्ने आदत बसिसकेको छ। गाउँमा आएर खासै अब बुढाबुढी पनि भइसक्नु बुवा मम्मी सक्नुहुन्न होला यहाँ आएर बस्नु त।
बुढाबुढी बेलामा त हो नि गाउँमा बस्ने, यहाँको हरियो परियो, 24 घन्टा पानी, सबै कुरा ताजा फलफुलदेखि लिएर यहाँ बस्यो भनेदेखि बुढाबुढी पनि धेरै वर्ष बाँच्छन्, 2-4 वर्ष त बढी बाँच्छन्, होइन बहिनी?
हो दाइ,
यी मेरो बहिनी त विदेशमा बसेर टन्न पैसा कमाएर सहरमा घर बनाएर उतातिर बिहा गरेर बस्ने भनेर सोच बनाएकी थियो होला, तर यसले भन्दिनँ। र यसलाई के छ भनेदेखि यसलाई चाहिँ के मनपर्छ भनेदेखि गाउँ नै मनपर्छ है।
हो दाइ,
यो त बिहे नै गर्दिनँ, यही गाउँमा बस्छु भने चाहिँ यो गाउँमा यति धेरै मनपर्छ यसलाई है।
हो नि दाजु।
यो त विदेशमा बसेकी, काठमाडौँ सहर वीरगन्ज जस्तो ठाउँ होइन। विदेशमा गएर काम गर्दा पनि उसलाई नेपाल प्यारो भयो र नेपालमा नि आफू जन्मेको गाउँ प्यारो भयो है।
हो दाइ, यो गाउँ नै यस्तै छ, जो कोहीलाई छोडेर जाने मनै लाग्दैन।
ए दाइ जाउँ कि, ढिलो भइसक्यो। अब उहाँलाई यो गाउँ छोडेर किन जानु मन लाग्थ्यो त? अब उहाँको अब लभ परेको केटी नै यही गाउँमा बस्ने रहेछ क्या, अनि अब रुङ्नु परेन त, बा कसैले लान्छन् कि भनेर होला क्या दाइ।
कोसँग लभ परेछ यसको तिमीलाई थाहा छ?
अब थाहा त छैन, अब यसो हेर्दाखेरि।
भन्न त भाइ। अब मेरो सहयोग चाहिन्छ भने भन क्यारे भाइ, यही गाउँमा तिमी पनि बस होइन, मिलेर बसौँ होइन। के तराईको, के हिमालको, के पहाडको, के मधेसको, हामी सबै नेपाली हौँ, एकै ठाउँ मिलेर बस्नुपर्छ, एक अर्कामा रिसडाह गर्नुहुन्न। त्यो भएर मेरो विचारमा चाहिँ मुस्कान भाइ पनि यहीँ बसेदेखि गाउँमा 2-4 जना युवा हुन्थे, नभए यो गाउँमा युवा भन्ने को छ र? त्यो श्याम दाई हो एउटा, अर्को म भएँ, अरू को छ यो गाउँमा? कोही छैन। अर्को 1-2 जना छन् त्यो माथिल्लो गाउँतिरका, अरू कोही छैनन्। त्यो भएर हामी युवा नै 10-15 जना 20 जना भयौँ भने यो गाउँमा अलिकति विकास पनि हुनसक्छ। त्यो भएर मैले भनेको भाइ यही गाउँमा बिहा गरेर मन परेको केटी माग्ने जिम्मा मेरो भयो ल।
ए दाइ तपाईँलाई चाहिँ अर्काको विषयमा के चासो परेको नि, केटी माग्ने जाने कुरा गर्नुहुन्छ। ए यस्ताको छोडिदिनु, जाउँ बरु हामी, ढिलो भइसक्यो।
होइन, लभ परेको बेलामा त सहयोग गरिदिनुपर्छ के, उसको लभ परे अरे अनि
ए लभ गर्नेलाई आफै बिहे गर्न सकिहाल्छन् नि।
तै पनि सहयोग गरिदिउँ भनेर नि बहिनी
होइन दाइ, भयो, तपाईँ दुःख नगर्नु, म आफै मिलाउँछु।
हो।
हजुर।
ल ल ठिक छ ल। तर एउटा कुरा के नि भाइ, यो सहर होइन गाउँ हो होइन, यहाँ चाहिँ यो घाँटीमा डाम बसाउने, ओठमा डाम बसाउने, गालातिर डाम बसाउने होइन, अलिकति त्यस्तो खालको क्रियाकलाप चाहिँ गर्नु अलि गलत जस्तो लाग्छ मलाई होइन। यो गाउँमा चाहिँ त्यो उतातिर सहरतिर बसे जस्तो गोप्य ठाउँमा गेस्ट हाउसतिर गएर बस्ने त्यस्तो चाहिँ चलन छैन, त्यो चाहिँ अश्लील मानिन्छ, त्यस्तो कामहरू चाहिँ नगर्नु होइन। अब यो घाँटीको डाम चाहिँ जे होस् छोपेर हिँड्नु होइन, अरूलाई देखाएर नहिँड्नु, मान्छेले नराम्रो सोध्छन् होइन। यो त गाउँ हो नि त, सहर भए त कसले कसलाई वास्ता गर्दैन, मतलब गर्दैन। यहाँ त हल्ला हुन्छ, एक सानो कुरा पनि हल्ला हुन्छ। मेरो चाहिँ भाइलाई त्यही सल्लाह है, घाँटीमा यस्तो डाम लिएर नहिँड, सबै मान्छे म जस्ता सोझा हुँदैनन्। कसैले त अब बुढीसँग झगडा परेको हुन्छ, मेरो बुढीसँग किन झगडा पऱ्यो भनेर सोद्धाखेरि मेरो बुढीसँग किन झगडा पऱ्यो भनेर सोचेर अब तिमीसँग आएर झगडा गर्न पनि सक्छन् होइन। यो गाउँका मान्छे फेरि एक दुईजना त अलि रक्सी पनि खान्छन्, फेरि तिमीलाई पड्काइदिएला हेर, विचार गर। यसरी डाम चाहिँ लिएर नहिँड, डाम भयो भने यसो मखला सखला लाएर हिँड न, रुमाल सुमाल बाँधेर हिँड है। मैले भनेको कुरा ध्यान दिनु ल। बेस्ट अफ लक छ, जोसँग लभ परेछ त्योसँग बिहे होस् अब, तर यस्तो डामसाम लिएर चाहिँ हिँड्नुहुन्न है। ल ल गएँ म, जाउँ भने।
हस् दाइ हस्।
यसो लभ पारेछ केटाले होइन त?
पारे अर्काले ल पारुन् कि जेसुकै पारुन् है दाइ।
होइन, अब गाउँमा युवाहरू छैनन्, एउटा दुईजना युवा बढ्यो भने पनि राम्रै हुन्छ नि त।
ए अर्काको ठाउँबाट आएर बसेको मान्छे यहाँ सधैँभरिको लागि बस्दिन्छन् त।
कोसँग चाहिँ लभ पारेछ यसले?
खोइ
छोरी मान्छेको जिन्दगी नि कस्तो रहेछ। आफ्नै जन्म दिने आमा दाजु भाइ सबैले हेला गर्ने रहेछन्। धनीसँग बिहे भएको भएदेखि सबैले प्यारो गर्ने रहेछन्। गरिबसँग बिहे भएपछि कसैले पनि हेर्न सक्ने रहेनछन्। त्यही पनि आफै बिहे भागेर बिहे गरे, यही कारणले होला सबैले हेला गरेको। धनी मेरो बुढो भइदिएको भए सबैले माया गर्थे, इज्जत गर्थे। गरिब बुढो भएर त्यही पनि झाँड रक्सी खाने भएर आफै भागेर बिहा गरेर सबैको हेला भएको छु म। अब के गर्ने होला, कसैले राम्रो मान्दैनन्। कहाँ जाने होला, के गर्ने, के खाने? घरमा खाना पनि बहिनीलाई भाउजूलाई मिठो मिठो दिन्छ, मलाई एक डल्लो ढेँडो खान पनि वचन लगाउँछ। कस्तो भाग्य रहेछ मेरो। हे भगवान, साह्रै नराम्रो भाग्य दिएर जन्माइदिएछ। हेत्तेरी ढिलो भइसक्यो, अहिले मार्छन् होला। जान्छु, अहिले फेरि यही निम्तिमा गाली खान्छु। गाईबस्तु भोकाइसक्यो होला, किन ढिलो आइस भनेर अहिले गाली गर्छन्।
मुस्कान दाइ,
तिमी किन आएको?
दाइले पठाएर आएको।
दाइले पठाएर आएको? घाँटीमा डाम देखेर शङ्का गरे क्या तिम्रो दाइले?
भाउजूको त देख्नु भएको छैन, तपाईँको चाहिँ घाँटीमा डाम देख्नु भएको छ।
अनि मेरो घाँटीमा डाम देख्दा तिम्रो दाइले चाहिँ किन शङ्का गर्नुभएको नि?
भाउजूसँग त शङ्का गरेको होइन, तर यो गाउँका चेली बेटी भाउजू बुहारीसँग बा त्यस्तो नराम्रो केही गर्छ कि, घाँटीभरि निल डाम छ, यसको कोसँग ल परेको रहेछ बुझ भनेर दाइले पठाउनु भएको।
तिमीलाई पठाएर राम्रै गर्नुभएछ।
के को राम्रो गर्नुभएछ नि, तपाईँले चाहिँ के गरेको नि त अन्त भाउजूलाई?
के गर्नु र, आफूले मन पराएको आफूले माया गरेको मान्छेलाई यति धेरै पछि भेट्दाखेरि केही यादै भएन। मायामा अन्धो होइन्छ भन्थे, साँच्चीकै अन्धो भएछु म त। घरमा तिम्रो भाउजूको बारेमा कसैलाई केही थाहा त छैन नि, शङ्का त पाएको छैनन् होला होइन?
शङ्का त केही पनि छैन, त्यही पनि तपाईँले त्यस्तो गर्न नहुनु पर्ने थियो।
अब गर्न हुन्थ्यो कि हुँदैन थियो कि त्यो त अब कसरी भन्नु तिमीलाई। तिम्रो पनि लभ पर्या होला, तिमीले पनि आफ्नो माया गरे मान्छेलाई भेट्दाखेरि त्यति धेरै सोच्न सक्छौ त।
खोइ म त के भन्नु, भाउजू त बिहे गरेर मेरो दाइसँग आइसक्नु भएको, त्यही पनि मेरो भाउजूको पछि नलागेको भए हुन्थ्यो। तपाईँले गर्दा मेरो दाइको घरबार पनि बिग्रेला जस्तो भइसक्यो।
म यहाँ कसैको घर बिगार्न आएको होइन, म त बिग्रेको मन बोकेर आएको हो। मेरो यो छातीभित्र जलेको मुटु बोकेर आएको हो। मेरो यो मुटु दनदनी आगो बलेको छ रोशनी। जहाँ हेर्छु जहाँ हेर्छु तिम्रो भाउजू मात्रै देख्छु मैले। कयौँ पटक भुल्ने कोसिस गरेँ उसलाई, तर सक्दिनँ। के गर्नु, ऊ पो तिम्रो दाइसँग बिहे गरेर आएर खुसी भएर बसेको होला, तर म त उसलाई भुल्नै सक्दिनँ। हामी सँगै 2 कक्षादेखि पढेर 7-8 कक्षासम्म सँगै पढ्यौँ। त्यति बेलासँगको माया यति सजिलै भुल्न कहाँ सकिँदो रहेछ र। सायद म यो गाउँमा आउँदिनँ पनि थिएँ होला। यदि मैले चाहेको भएदेखि उतै बिहे गरेर आनन्दले बस्न पनि सक्थेँ, तर उसलाई त मैले साँचो माया गरेको थिएँ। उसको मायाले मलाई यहाँसम्म लिएर आइपुऱ्यायो। अब तिमी आफै भन न, न यहाँ मेरो जागिर छ, न मेरो घर छ। म यो गाउँमा अन्जान पाहुना बनेर बसेको छु। म त घरको एक्लो छोरा। बाबुआमाले कति पिर गरिरहनु भयो होला। घरबाट हिँडेको पनि यतिका दिन भइसक्यो। म यहाँ कसैको घर बिगार्न बसेको होइन। सकेसम्म तिम्रो भाउजूको नि घर राम्रो होस्, सपारिदिउँ भनेर बसेको।
खोइ यस्तो पाराले के घर सप्रिन्छ र? हेर्नु, माया त माया नै हो, बिर्सन सकिँदैन। त्यही पनि तपाईँको त उमेर छ, मेरो भाउजू त अर्काको भइसक्नु भयो, किन मेरो भाउजूको पछि लाग्नुहुन्छ? तपाईँले त एक सय एक केटी पाउनुहुन्छ। जे नहुनु भइसक्यो, अब पछुताएर केही फरक पर्दैन। अब अर्काको सस्नीको पछि लागेर के गर्नुहुन्छ? बरु आफ्नो करियर बनाउनतिर लाग्नुहोस्। बिहे गर्न मन नलागे विदेश जानु, टन्न पैसा कमाउनुहोस्। इज्जत मान प्रतिष्ठा भए पछाडि किन केटी नपाउनु? एक सय एक केटी पाउँछ, तर मेरो भाउजूको पछि चाहिँ नलाग्नु।
केटी त मैले 101 पाउला, तर मेरो पहिलो प्रेम कहाँबाट पाउला र? जे भए पनि उसलाई मैले साँचो माया गरेको छु। मेरो पहिलो प्रेम हो। उसले अरूसँगै बिहे गरेर गए पनि माया त माया नै हुन्छ नि। उसलाई नहेरेसम्म मलाई खान पनि मन लाग्दैन। उसलाई एकचोटि हेरिसकेपछि मैले खानै खानु पर्दैन। उसलाई नै हेर्नको लागि भनेर मैले यो गाउँमा कोठा लिएर बसेको छु।
खै म त के भनौँ, तपाईँहरूको माया प्रीत पनि के खालको हो यो? भाउजू पनि यता दाइसँग बिहे गरेर आइसक्नु भएको छ र पनि हजुर नै भनेर पछि लाग्नुहुन्छ, तपाईँ पनि भाउजूकै पछि लाग्नुहुन्छ। यो चाहिँ ठिक होइन। बिर्सिनुहोस् न मेरो भाउजूलाई, बिर्सिन कोसिस गर्नु। यो मन त हो, मन जता लगे पनि जान्छ।
कसरी बिर्स्यौँ र खै? बिर्सिने भए त यतिका वर्षसम्म बिर्सिहाल्थेँ नि। फर्की फर्की खोजी खोजी तिम्रो भाउजूको नजिक आउनै पर्दैन थियो नि मलाई।
हेर्नुहोस्, मैले भनिदिएको छु, हजुरको कारणले मेरो दाइको भइरहेको घर नबिग्रियोस्। म दाइको घर बिग्रेको हेर्न सक्दिनँ।
म पनि कसैको घरबार बिग्रोस् भनेर चाहन्न। म उसको घरबारै नबिगारी पनि टाढै बसेर उसलाई हेरेर नि खुसी हुन सक्छु। उसलाई हेरेरै भए पनि म चित्त बुझाउँछु। म यहाँ कसैको घर बिगार्न पनि चाहदिनँ र बिग्रियोस् भनेर पनि चाहदिनँ।
तपाईँ टाढै बसेर हेरेर चित्त बुझाउन सक्छु पनि भन्नुहुन्छ, अनि मेरो भाउजू खुसी भएर आफ्नो घर परिवार सम्हालेर बसेको पनि हेर्न सक्नुहुँदो रहेनछ तपाईँ। अनि तपाईँ चाहिँ कहाँ हिँड्नुभएको नि?
कहाँ जानु र? मधुले भेट्न बोलाएछिन्, त्यही भएर जानु लाग्यो।
भेट्न पर्दैन, भेट्न सेट्न जान। किन भेट्नु? दाइले थाहा पाउनु भयो भने नराम्रो हुन्छ। अहिलेसम्म त केही बिग्रेको छैन, मैले भन्दा छ है, अब भाउजूलाई भेट्ने ओर्ने छोडिदिनु
आज एकपटक भेट्छु नि त, त्यसपछि बिर्सिने कोसिस गरौँला। बरु जाउँ न हिँड,
भो, नजाउँ।
जाउँ न जाउँ, आज एकचोटि मात्रै भेट्ने हो।
लु।
जाउँ न।
ए भाउजू, कोसँग कुरा गर्दै हो? त्यो बिचरा तपाईँको छोरीलाई के होला त्यस्तो?
त्यही त भनेको, तपाईँलाई त्यो सिर्जनाको माया लाग्दैन होइन? कति निर्दयी आमा हो के तपाईँ। बिचरा त्यस्तो भौतारेर हिँडेकी छे, बुढोले जाँड खाएर चुटेको छ, माइतीमा एउटा सहारा पाउँछु भनेर गएकी छे, दुईटा छोराछोरी छोडेर। बिचरा टाइममा एक गाँस भात खान पाउनु छैन, एउटा डल्लो ढिँडो खान पाएकी छैन। तपाईँले 10-10 महिना कोखमा राखेर जन्माएको छोरी होइन, अलिकति पनि माया छैन? किन बोल्नुहुन्न? बोल्नुहोस् न।
किन चुप लागेर बसेको? जवाब छैन?
बोल्ने बाटो राखे भए पो बोल्ने त। अब हाम्रो नाकै च्याट्ट काटेर पहिला हिँडे, त्यही पनि जोडियासँग, अनि कसरी त्यसलाई राम्रो गर्ने त नि? मैले कुरा सुरा बुझ्नु छैन, प्यार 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 कराउनु पाए हुन्छ होइन?
ल हेर,
हेत्तेरी भाउजू, पहिला जानु उसको दोष हो र? उसलाई मन पर्यो गई। अब तपाईँको अर्की छोरी पनि विदेशमा बसेर कुनै के के गरेर आइ तपाईँलाई के थाहा? अब नेपालमा चाहिँ एउटा मन पराएर जाँदा पनि नराम्रो भइहाल्ने हुन्छ र। अब पोइ जण्या पऱ्यो, उसको कर्मले डोराएर त्यतै पुऱ्यायो, के गर्ने त अब? अब माया गर्नु।
त्यसको आफ्नो भाग्य पनि हो नि बिचरा। अब गई उतिखेर बुद्धि पुगेन,
अब बुद्धिले हो कि वंशले हो? अब गाली गर्दा गर्दै अब पोको सोको पारेर दौडेकी हो हाम्रो आँखा चलेर दाइको र मेरो त नाकै चट्टै काटिदिइहाल्यो नि।
भयो केही काटेकी छैन, 10वटासित हिँडेकी छैन, एउटा हो मन पराई गई, के गर्नुस् त? अब अहिले जाँड खाएर यस्तो हुन्छ भन्ने थाहा पाएको भए, यसरी चुड्छ भन्ने थाहा पाएको भए जाँदैन थिए। धेरै ठुलो कुरा नगर्नु, आफ्नो सन्तान हो होइन? कस्तो हो कि तपाईँको मन त ढुङ्गाको रहेछ, जस्तो भए पनि पग्लिन्छ है अलिकति त।
तिम्रो छोरी पनि त्यसै गरेर हिँडेको भए तिमीले के गर्थ्यौ? लापे ल्यापा चाटेर बस्थ्यौ, गाली गर्थेनौ?
चाट्थेँ मैले त, स्वीकार्थेँ मैले मेरो छोरीलाई, मेरो छोरीको भाग्य यस्तै रहेछ, एउटालाई मन पराएर गएकी हो, कर्म बिग्रियो भन्थे सहन्थे।
मलाई मात्रै भनेको
तर तिमी जस्तो त हो रहेछ, मैले त माने, तिमी त संसारमा काहीँ नबकी रहेछौ भने। एउटा आफ्नो सन्तानलाई माया नगर्ने होइन, कस्ती आमा हौ, आमा भन्न पनि घिन लाग्छ।
हो। आफ्नो सन्तान भइदिए भए पो थाहा हुन्थ्यो त, सन्तानै छैन के थाहा र, अर्कालाई मनपरी गाली गर्न पाए हुन्छ होइन?
भयो भयो, सन्तान नभएर म त्यस्तो गरेकी होइन, तिम्रो व्यवहार देखेर गरेकी हुँ, तिमीले गरेको हरकत देखेर।
रिसको झोकमा बाहुनले पनि बेत पर्दैनन् के? के भन्न ठानेको? रिसको झोकमा त जसको बाबुआमाले नि गाली गर्छन्, मैले मात्रै हो र सबैले गाली गर्छन् नि। अब पछि पछि हुँदा अब माया लाग्छ नि।
ल ल, धेरै गाली नगर भाउजूलाई। भाउजू तपाईँ पनि गफले जितेर हुन्छ? सन्तान त आफ्नै हो नि, उसले भनेको कुरा ठिक हो नि। अब तपाईँले माया गर्नुपर्छ त्यसलाई।
अब ठिक हो कि बेठिक हो? अब हाम्रो गाउँघरमा त त्यसरी पहिला हिँडेकी छोरीलाई आँगनको डिल पनि देख्न दिँदैनन्। एउटा कुखुराको फुल फुट्यो फुट्यो त मरे पनि बाँचे पनि अब हामीलाई केही मतलब छैन, तेरो काज क्रिया पनि गर्दैनौँ हामी भनेर भन्छन्। तपाईँलाई के थाहा?
धेरै ठुलो कुरा नगर के, हेर धेरै ठुलो कुरा नगर, भोलि तिमी मर्ने बेला त्यही छोरीले पानी हाल्न पर्ला, कसले देखेको छ र भोलिको कुरा?
के त्यही छोरी मात्रै छ र मेरो मुखमा पानी हालिदिने? लाले छँदैछ, रोशनी छँदैछ।
हेरौँला तिम्रो छोरो लालेले तिमीलाई कतिको पानी हाल्दो रहेछ, कस्तो व्यवहार छ भनेर देखेको छौँ के, सिकाउनु पर्दैन। भोलि त्यही सिर्जनाले तिमीलाई दुःख पर्दाखेरि स्याहार्छे, त्यही सिर्जनाले मेरी आमा भन्छे, त्यतिखेर थाहा पाउँछु। तिम्रो मुखमा त उजुक उजुक किरा पर्दाखेरि त्यही सिर्जनाले झिक्नुपर्छ।
हेर है, जे पाइ त्यही नभन है मलाई, मुख सम्हालेर बोला नि फेरि, अब मुख सुख फेरि च्याटिदिनु पर्ला नि फेरि।
लुच्याठ त, लुच्याठ त कसरी च्यातिरहेछु? आफ्नो एउटा छोरीलाई त माया दिएर राख्न नसक्नेले मेरो थुतुनो च्यात्ने, तिम्रो चाहिँ म च्यात्छु। अब
होइन, मेरो छोरी हो, मेरो छोरीलाई मैले माया गरौँ कि हेला गरौँ कि काटौँ कि मारौँ कि, तिमीलाई के को खसखस? हँ, तिमीलाई के को खसखस?
खसखस पर्छ, एउटै गाउँमा बसेपछि आँखाले देखेपछि खसखस पर्छ, कुन अन्यायमा पर्यो, कसलाई दुःख पर्यो भनेर खसखस पर्छ। के गर्छौ? सबैले देखेको कुरा बोल्छन्। थु तिमी जस्तो आमा,
बोल बोल, कति बोल्छौ? ठुक्का मलाई मात्रै नठुका है।
थुक्क तिमी जस्तो आमा हुनुभन्दा त बरु तिम्रो त गर्भमै त्यो सिर्जना खेर गएको भए बरु सुख पाउँथी बिचरा।
तिमी पनि पहिला आएकी हौ के अरे धन्न, तिमी पनि पहिला आएकी हौ के अरे धन्न, जडिया पोइ परेन छ र आ गैँडा चाहिँ मोटा र हाँसेर हिँडेकी छौ। धेरै फुर्ती नलाऊ है,
ल ल भो,
चाहे पहिला आऊ चाहे जेसुकै आऊ, मेरो पहिले पालेकै छ, खुवाएकै छ, लाएकै छ, हिँडेकै छु, किन रिस भयो तिमीलाई?
मलाई केही रिस छैन, तर मेरो घरको रिस तिमीले नगर, मलाई केही रिस छैन।
हेर्नु भाउजू, यस्तो बाटोमा झगडा गरेर केही फाइदा छैन। अब हामीलाई सन्तान नभएर कति पीडा छ। तपाईँको तिन तिनवटा सन्तान त छन्, भोलि मर्ने बेला पानी कसले पो खुवाउनु पर्ने हो के थाहा? सबैलाई बराबर माया गर्नुहोस्। अहिले बेलामा भन्दा छु मैले, लास्टमा त्यही पो काम लाग्छ कि। जाउँ हिँड बुढी, झगडा गरेर काम छैन भाउजू।
त्यही भने के एउटा।
मरिहाल्यो पनि यिनीहरू त, कस्ता कस्ता मान्छे भेटिँदो रहेछ बाटोमा पनि।
पठायो क्या?
के अरे म सिआइडी? म सिआइडी भएको भए त नि तिमीहरू यसरी भेट्न नि पाउँदैन थियौ। कि तिम्रो त लास जान्थ्यो होला घर, कि सास मात्रै धुकधुकी मात्रै पठाइदिन्थ्यो होला। म छु र अहिले तिमीहरू यति सजिलो गरेर भेट्दैछौ, अझ मलाई सिआइडी भन्ने?
धेरै नबोल्नु क्या नानी तपाईँ पनि।
के को नबोल्नु? अनि के भनेको त उसले चाहिँ म सिआइडी भनेर? मैले तपाईँलाई कति साथ दिएको छु भाउजू भन्नु त? म तपाईँलाई म भएकाले अप्ठ्यारो भएको होइन, म जाम।
नानी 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 पख्नु पख्नु, तिमी पनि किन जे पाए त्यही भनेको भने मेरो नन्दलाई। माफी माग नन्दसँग,
माफी चाहिँ होइन, नन्दसँग भाउजू चाहिँ माग्नु पर्ला जस्तो छ।
मसँग मेरो भाउजू मागेर हुन्छ? आँट हिम्मत छ भने मेरो दाइसँग मागेर देखाउ त, अनि मसँग आऊ माग्न। ठुल्ठुलो कुरा गर्दो रहेछ।
तिम्रो दाइसँग माग्ने आँट भएदेखि लुकी लुकी भेट्नु पर्थ्यो यसरी।
अनि आँट थिएन भने मसँग चाहिँ के ठुल्ठुलो धाक लडाइरहेको त?
भयो भयो नरिसाउ।
के को नरिसाउ भन्ने चाहिँ जे पनि भन्ने, अहिले आएर नरिसाउ भनेर हुन्छ?
अनि माफी माग न त। एकचोटि माफी माग्दैन के हुन्छ त? जे भए पनि ऊ भएन भने म तिमीसँग भेट्न आउनु पाउँदिनँ के। तिमीसँग भेट्न आउनुलाई कति सहिलो भएको छ ऊबाट।
माफी नै माग्ने र?
एकचोटि माफी माग्दैन तिमी सानो हुन्छौ र? माफी माग त।
माफी माग्ने नि हो र?
माग न माग।
खुट्टा उचाल ढोक्छु म।
ढोग्न मन लाग्नेलाई यहीँ आएर ढोगे हुन्छ।
नानी खुट्टा ढोगाउनु हुन्न के, पाप लाग्छ। बरु उसको सट्टा मलाई माफ गरिदिनु न है। अब उसले माफी मागे नि मैले माफी मागे नि एउटै त हो नि। अब हामी दुईटा ज्यान एउटै मुटु हो, जसले माफी मागे पनि एउटै हो। त्यही भएर मलाई माफ दिनु ल उसको सट्टा, नरिसाउनु न।
ल ल तपाईँले भन्नुभएर मात्रै, नभएदेखि मैले जानेको थिएँ।
तिमी पनि बोल्दाखेरि विचार गर के, जे भए पनि हामीलाई उहाँले कति साथ सहयोग गरिरहनु भएको छ। अनि मेरो नन्द हो नि त, प्याच्च नबोलिहाल, बोल्दाखेरि विचार गर्ने गर।
अब माफी मागे त सक्छ त अब त।
उसले नि माफी मागिसक्यो, मैले नि माफी मागिसक्यो, अब नरिसाउनु ल।
मसँग बोल्दा अलिक विचार पुर्याएर बोल्ने गर्नु नि फेरि।
अब आउँदाखेरि भ्यागुतिर नलिआऊ है।
ए फेरि भ्यागुती? म भ्यागुती जस्तो छु?
फेरि किन बढी बोलेको के तिमी त, चुप लाग भने। होइन
हेर्नुहोस् है भाउजू, सम्झाउनु यस्तै हो भने म त सबै गरेर दाइलाई पोल लगाइदिने हो नि फेरि।
होइन क्या नानी, नरिसाउनु न, उसको अलिक प्याच्च बोल्ने बानी छ क्या, उसले त्यस्तो नराम्रो भन्नु खोजेको त होइन।
खुब राम्रो राम्रो बोलिरहेछ।
मजाक गरेको क्या, नरिसाउ। तिमी यति राम्री छौ कहाँ म भ्यागुती भन्छु त।
मजाक गर्ने नि एउटा समय पो हुन्छ त।
उसको जिस्किने बानी छ क्या नानी, जिस्केर भन्छ, मलाई पनि जिस्काएर के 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 भनिरहेको हुन्छ, चित्त नदुखाउनु न।
ए भाउजू, तपाईँ मेरो भाउजू कि तपाईँ उसको चाहिँ भाउजू हो भन?
अनि उसको त भाउजू कहाँबाट हुनु म?
भाउजू त तिम्रै हो।
मेरो भन्दा बढी उसको सपोर्ट लिएको छ। तपाईँ म नभएको भएदेखि त नि तपाईँ योसँग भेट्न आउन नि पाउनु हुँदैन थियो। अलिक विचार गर्नु नि भाउजू तपाईँ पनि।
होइन, उसलाई नै अब आफ्नो दाइ सोचेर माफ गरिदिनु न, आफ्नै दाइ जस्तै त हो नि।
आफ्नै दाइ सोचे हुन्छ, आफ्नै दाइ सोचे हुन्छ।
दाइले बहिनीलाई अलिअलि मजाकमा जिस्केर केही केही दुई चार शब्द भनिहाल्छ नि, नरिसाउनु न।
जिस्काएको हो।
के को दाइ जस्तो नि, यसले गर्दा मेरो दाइको घर चाहिँ बर्बाद भइरहेको छ। अनि भाउजू तपाईँको जिन्दगी पनि बर्बाद होला जस्तो मलाई लाग्दैछ नि फेरि।
हेर भ्यागुती, म यो तिम्रो दाइको घर बिगार्न आएको होइन, सपार्न आएको हो। म यहाँ नआएको भएदेखि तिम्रो भाउजू पागल नै हुन्थ्यो। अनि भाउजू पागल नै भएपछि कसलाई दुःख हुन्थ्यो? तिमीलाई दुःख हुन्थ्यो, तिम्रो दाइलाई दुःख हुन्थ्यो, तिम्रो घर परिवारलाई दुःख हुन्थ्यो। अनि तिमीलाई माग्न आउने केटाहरू पनि यो त पागलनीको सन्तान भनेर कसैले लाँदै लाँदैन थियो।
हो नानी, उसँग भेट
तिमीलाई त मैले सुख दिइरहेको छु यत्रो।
सुख दिएको छौ। उसलाई भेट्न नआएको भएदेखि त म साँच्चीकै पागल हुन्थेँ। घरमा सासूको तनाव, बुढाको तनाव, फेरि अर्को सिर्जना भन्ने नन्दा आएर बसेकी छे त्यसको तनाव, म त तनावै तनावले पागलै हुन्थेँ। उसँग भेट्न आएपछि फ्रेस हुन्छु।
ए भनेपछि तपाईँ मेरो घर परिवारले तनाव दिएको हो? उसलाई भेट्दा त मेरो घर परिवारै बिर्सिने।
पहिलो माया भनेको त्यस्तै हुने रहेछ नानी, अरू सबै कुरा बिर्सिने रहेछ।
बिर्सिन त के नबिर्सिनु, यसलाई भेटेपछि आफ्नै पोइ त बिर्सिसकेको मान्छेले घर परिवारको के कुरा गर्नु।
अब पहिलो मायालाई भेटेपछि दोस्रो माया त अलिअलि बिर्सिने नै रहेछ।
त्यसो भए किन बसिरहेको त हाम्रो घरमा, गए भइहाल्यो नि यहीसँग।
अब मिल्ने भए त जानुहुन्थ्यो नि। अब तपाईँ त दाइसँग बिहे गरेर आइसक्यो, अब यत्तिकै जान मिल्दैन।
ए बिहे गरेर आइसके, बिहे गरेर आइसके पछाडि यसरी बाहिर अरू केटाहरूसँग भेट्न मिल्छ?
नमिले भए भेट्थेँ त।
भइगयो नि त, सरी। म तिम्रो दाइको घर बिगार्दिनँ र बिगार्न पनि चाहँदिनँ।
अब हामी छुटौँ।
छुट्ने र एकछिन रुमतिर गएर कुरा गरौँ न त।
होइन, अब तिम्रो रुममा जानुहुन्न, फेरि शङ्का गर्छन् के, नजानु।
के को शङ्का हुन्छ, रोशनी छ नि त।
के को रोशनी भ्यागुती भन्न?
नरिसाउ न, अब बोलिहालेँ त गल्ती भयो, माफी त मागेँ त, नरिसाउ न। अब बरु हामी तिनैजना चाहिँ जाऊँ नि क्या हो।
घाँसको बारी त ठुलै लेस छोरी, घाँस टन्नै थियो।
घाँस थियो आमा अलिअलि, के गर्नु र, घाँसको भारी ठुलो ल्याए पनि मेरो भाग्य ठुलो रहन्छ आमा।
के गर्ने त, मैले जन्माएँ, बढाएँ, पढाएँ, तेरो हात खुट्टा भाँच्दिनँ, आँखा फुटाल्दिनँ, तँलाई राम्रो गरेर हुर्काएको त हो नि, तेरो बुद्धि बिगारेर हिँडिहालिस् पहिला।
के गर्नु त आमा, मेरो भाग्य नै यस्तो रहेछ। तपाईँहरूले भनेको नमानेपछि धेरै दुःख पाएँ। यो संसारमा मलाई माया गर्ने कोही छैनन् आमा, तपाईँ मात्रै माया हुनुहुन्छ मलाई माया गर्ने। तपाईँले नि यस्तो गर्नुभयो भने मलाई कसले माया गर्छ भन्नुहोस् त? तपाईँले जन्म दिएको छोरी हो नि म, कहाँ जानु, मेरो जाने ठाउँ कहीँ छैन। ज्वाइँले त्यस्तो गर्नुहुन्छ, सासू ससुराले पनि देख्न सक्नुहुन्छ हुन्न। तपाईँहरू आजै घर जा भोलि घर जा भन्नुहुन्छ, म कसरी जाउँ आमा, भन्नुहोस् न तपाईँ आफै।
तँ माइतीबाट कसरी गथिस् नि, दाइको र मेरो आँखा छलेर कसरी गथिस् त्यसरी जाने।
आमा म त्यो घरमा गएँ भने मेरो ज्यान पनि रहँदैन, अनि फेरि तपाईँले नि त्यसो भन्नुभयो भने म त यही हाँसीले गाँठी साटी रेटेर मरिदिन्छु।
पर्दैन पर्दैन,
अनि किन त्यसो भन्नुहुन्छ त?
के गर्नु त।
मलाई तपाईँको साथमा बस्न दिनु, मलाई मिठो खाना दिनु पर्दैन आमा, ढेँडो रोटो जस्तो हुन्छ पेटभरि दुई चार खाना दिए पुग्छ आमा। म तपाईँको आडामा बस्न चाहन्छु, मलाई अन्त कहीँ जान भन्नु न। त्यति बेला मेरो बुद्धि पुगेन, गइहालेँ। अहिले यति धेरै दुःख पाएको छु, कहाँ जानु? तपाईँको आडामा बस्न पाएँ भने नखाए पनि मलाई पेटभरि खाए जस्तो हुन्छ आमा। जन्मेको घर हो आमा, मलाई यहाँ खाना नपाए पनि तपाईँको साथमा बस्न पाएदेखि मलाई खाना पाए जस्तै पेटभरि हुन्छ आमा। मैले तपाईँको छाया मात्रै देखेँ भने पनि मलाई अँधेरोमा पनि घाम लागे जस्तै उज्यालो हुन्छ आमा। अँधेरोमा पनि जुन लागे जस्तै उज्यालो हुन्छ आमा, तपाईँको साथमा बस्न पाएँ। मलाई कहिले पनि जान भन्नुहोस् आमा। मलाई भाउजूले नि जा भन्ने, बहिनीले पनि, दाइले पनि, सबैले जा भन्छन् आमा। हजुरले सम्झाइदिनु, यो बहिनी यहीँ बस्छ, कति खान्छ र यति खान्छ भनेर सम्झाइदिनु न आमा। म अब कहाँ जाउँ? बरु म रातभरि काम गर्छु, म 24 घन्टा काम गर्छु, म राति पनि सुत्दिनँ आमा। आमा तपाईँ बाँचुन्जेल म पनि तपाईँकै छेउमा बस्न चाहन्छु आमा।
म यो घर छोडेर कहीँ जाँदिनँ आमा। तपाईँको साथमा बस्न पाएँ सारा दुःख पिर सबै भुल्छु आमा, मैले सबै भुल्छु। मलाई काम गर्नको पिर चिन्ता केही छैन आमा, म जति भए पनि काम गर्छु। पहिले पनि यो खेती किसान मैले नै गरेकै त हो नि, होइन र? तपाईँलाई मैले एकचोटि पनि बारीमा जानु आमा काम गर्नु भनेर लगाएको थिइनँ नि, होइन? अहिले पनि म सबै काम गर्छु आमा। मैले असारमा हलो जोतेको, बाउसे गरेको, आली लगाएको बिर्सिनु भयो आमा। सबै खेती त मैले धान्थेँ नि, होइन? अब पनि म सबै काम गर्छु आमा। छोरी काम गर्दिनँ, अल्छी गरेर बस्छ, यसलाई सित्थैमा खाना दिनुपर्छ, कहिले पनि नभन्नु न आमा। म सबै काम गर्छु। हजुरलाई नि म बसेँ भने सुख हुन्छ नि। भाउजूले एउटा सिन्को बाँच्नुहुन्न, आमालाई कति दुःख छ। मेरो नि घरमा त्यस्तो पीडा भएर त आएर मेरी आमालाई सघाउन पाएँ नि। मलाई पनि सुख भइदिएको भएदेखि मेरो आमाको मुख पनि हेर्न आउन पाउँदिनँ थिएँ होला, सोच्नु त आमा। अहिले गाउँलेले देख्दा भन्छ दुःख पाएर आए भन्छ। दुःख पाउनु नि एउटा मेरो भाग्य नै हो रहेछ जस्तो लाग्छ आमा। किनभनेदेखि तपाईँसँग बस्न पाउँछु नि त, होइन? सुख पाएको भए त म आउन पाउने थिइनँ नि त। भन्नु न आमा, केही त बोल्नु न, म के गरौँ
हुन्छ छोरी, म तेरो दाइलाई, बहिनीलाई, भाउजूलाई सम्झाएर म सकेसम्म तँलाई यहीँ राख्छु। अब तैँले धेरै बिलौना गरिस् छोरी, मेरो छाती चर्कियो छोरी, मेरो छाती चर्कियो, म सहन सक्दिनँ छोरी, अब भयो। तर अब त पहिले जान पाउँदिनँ, सर्त राख्नुपर्छ तैँले छोरी। राम्रो केटा देखेकी फुत्त पहिले जाने बानी छ तेरो, तेरो बानी नराम्रो छ छोरी। फेरि पनि मैले दाइलाई, बहिनीलाई, भाउजूलाई सम्झाएर तँलाई यो घरमा राखेर पछि तैँले फेरि त्यस्तै गरिस् भने मेरो कुन हालत हुन्छ छोरी ल भन् त। दाइ र भाउजूले बहिनीले मलाई के भन्छन्? जस्तो अहिले त रुन आइसेस् नि, त्यस्तै गरेर मेरो पनि त्यही हालत, म पनि रुनै पर्छ। एक गाँस खानालाई पनि यो घरमा डौ डौ हुन्छ छोरी तैँले गर्दाखेरि फेरि।
आमा? अब फेरि छोरी पहिला जान्छ भनेर कहिले पनि नसोच्नु ल, म पहिला जाँदिनँ। पहिला जाँदा कस्तो हुँदो रहेछ भनेर मलाई सबै कुरा थाहा भइसक्यो। कति दुःख पाइँदो रहेछ भनेर, कतिको वचन खानु पर्दो रहेछ भनेर मलाई सबै थाहा भइसक्यो आमा। अब हजुरले मलाई बास दिनुभयो भने, हजुरको साथमा राख्नुभयो भने झन् म त त्यो यति कुरा पनि सोध्दिनँ कि बिहे गर्नुपर्छ भनेर। जतिसुकै धनी केटा आउन् न आमा, मलाई बिहे गर्नु छैन आमा।
तर छोरी तैँले वचन दिनुपर्छ मलाई, वचन दे।
आमा मेरी
तँलाई मैले माया नगर्ने हो र छोरी, मैले माया गर्छु तँलाई।
आमा, आमा मैले वचन दिएँ हजुरलाई, म बिहे गर्दिनँ,
अब पो जाँदिनस् नि त्यसरी।
जाँदिनँ आमा, जाँदिनँ। ढुक्क हुनुहोस् तपाईँ।
तैँले फेरि पनि यस्तो गल्ती गरिस् भने आमाको लास देख्नुपर्छ तैँले, बुझिस्? म मरिदिन्छु यही नाम्लोको डोरीले, यही बलेसीमा पासो लाएर मरिदिन्छु म।
हुन्छ आमा, हुन्छ हुन्छ। मेरी आमालाई मर्ने म कहिले बनाउँदिनँ आमा। जति पीडा चोट दिएँ अबदेखि कहिले पनि दिँदिनँ आमा। मेरी आमालाई खुसी राख्छु। हुन्छ।
हुन्छ छोरी, हुन्छ छोरी।
हजुर आमा।
तैँले राम्रो केटा देख्नै हुँदैन हेर, फेरि त्यसरी हिँडिस् भने के गर्ने ल भन् त?
आमा तपाईँ ढुक्क हुनु, म छोरा मान्छेको भनेपछि नामै लिँदिनँ आमा। यति साह्रो दुःख दिएपछि अब किन नाम लिनु आमा?
पक्का हो नि?
संसारको रीति बिहे नगरी नहुने भनेर बिहे गरिहालेँ। यति धेरै दुःख दिएपछि म अब बिहे गर्दिनँ आमा।
पक्का हो, कसम गर्दिन भनेर मलाई कसम खा।
पक्का आमा, कसम, मेरी आमालाई छोडेर म कहीँ पनि जाँदिनँ। तपाईँ ढुक्क हुनु न आमा, अब मेरो पिर कति पनि नलिनु।
मेरी छोरीलाई मैले अब यस्तो जुत्रे जात्रे लुगा लाउन दिन्न, अब कपडा फेरिदिन्छु, नयाँ नयाँ कुर्ता सुरुवाल दिन्छु मेरो छोरीलाई, पछ्यौरी किनिदिन्छु रातो।
आमा, मलाई नयाँ लुगा किनिदिनु पर्दैन, मलाई यो लुगा पनि नयाँ छ त, राम्रो छ त। आमाको माया भए मलाई सबै कुरा पुग्छ।
अब त्यसरी नहिँड, म तँलाई एकदम धेरैभन्दा धेरै माया गर्छु छोरी। मैले तँलाई माया नगरेको होइन, तेरो बुद्धिले गर्दाखेरि दिमाग मेरो तातेर मैले गाली गरेको हो तँलाई छोरी।
आमा।
तेरो बल छ भनेर पहिला किन कुटिस्, त्यो लोलीले किन कुटिस्? बल छ, जो पनि छ, हात पाखुरा यत्र छन् भनेर चाहिँ लोलीले कुट्न पाइन्छ? के हो चाल तेरो?
अनि मलाई कुट्न आएपछि मैले के गर्ने त? थापेर बस्ने?
लोलीले एक दुई थप्पा कुटो भनेर लोलीले कुट्न जाने, तँलाई अलिकति पापको डर छैन, समाजको डर छैन, तँलाई लाज छैन? ठुडी बडा महारानी त आफू बल्ली भई टन्न खाई भनेर तँ छोरालाई किन पिट्छस् त? तँ लोलीले पिट्ने मुख देखाएर हिँड्न त राम्री भइछस्, फलानीले हेर पोइ कुटेकी बहिनी त राम्रो चलाइछ एकदम, त्योभन्दा राम्रो बहिनी कस्तो चलाउनु?
खै के चलाउने हो? मलाई कुट्न आउँदा मेरो ज्यान त बचाउन पर्यो नि मैले।
बचाउनु पर्यो भनेर लोलीले कुट्ने स्वास्नी कस्ता
कस्ता यस्तै यी देख्नु भएको छैन तपाईँको अगाडि कस्ती छ भनेर?
यत्र यत्र फुरोलो जात्रा आँखा पल्टाएर नहेर्ने यहाँ मलाई धेर फुटाइदिन्छु अहिले पक्लक्क बनाएर।
बाघा आँखा कहाँ हाल्ने त? गोजीभित्र हाल्न भएन? भगवान्ले यस्तै आँखा दिए यस्तै जन्माए।
लाज शर्म छैन न अहिलेका दिनसम्म एउटा जय जन्म छ
के हातले बनाउने हो र कि माटाले बनाउने हो?
न एउटा के छ, खाएको छ दबाई पारेछ बन्द
तपाईँको छोराबाट छोराछोरी हुँदैनन्।
हुँदैनन्, औषधि खाएर बन्द गरेर बसिछ झन् किन हुने?
के मलाई रहर छैन आमा हुने?
रहर भए त खोइ त अहिलेसम्म।
अनि के गरी गराउनु त नभएपछि मर्न हुन्न?
पहिला बाहिर त पिट्छस्, भित्र पहिला कति गर्छस्, अर्कासँग हिँडेर मोज मस्ती काटिछस्, अनि के मार्छस्, तँलाई जेलमा लगेर हाल्छु, तँलाई कालगतिले मरो भने पनि कुटेर मारी भन्छु, सर्जिम गराएर लगेर हाल्छु तँलाई जेलमा।
अब यस्तो गर्यो भने मारेर फालिदिन्छु मैले। यसै भएन उसै भएन, हाल्नु न लगेर।
तँलाई यत्र आँखा पल्टाएर खाएर मस्त मोटाइछ, छोरो मर्न लाग्छ, त्यसलाई पिटिछस्,
मोटाउँछु, गजबले मोटाएर बस्छु, रिस गरेर भएन।
दुनियाँ केटासित हिँडेर हिँडिनस् नहिँडेस्
हिँडेको छु। मलाई केटाले मन पराउँछन्, राम्ररी देख्छन्, हिँड्छु म।
हो हो। अनि पहिला हेला गर्छु, पहिला पिट्छु, अनि मलाई पनि पिट्छु।
नचाहिने नचाहिने कुरा बोलेको छ, चाहिने कुरा एउटै गरेको छैन।
पहिला पिट्नेले त सासूलाई पनि पिट्छन्,
बानी बेहोरा नभएपछि पिट्छन्।
त पिट्छेस्, तँलाई लाज शर्म छैन?
बानी बेहोरा गतिलो हुनु पर्यो नि। के अर्काको छोरी ल्याएर ड्याम ड्याम गोरु जस्तो चुट्न ल्यायो हो र यहाँ?
तँलाई छोरी बुहारीको सोमत हुनु पर्यो। आमा के गरौँ, तपाईँको छोराले यस्तो गरौँ, मैले यस्तो गर्दाखेरि भनिहाल्को सोमत हुनु पर्यो नि तेरो, तेरो
भनेको त अनि कुरा बुझ्नुहुन्छ र? यस्तो गर्यो भन्दा कहाँ तैँले त यस्ती, मेरो छोरो त ठिक छ, गैँडा जस्तो छ भन्नु नि।
भन्नु, तेरो बानी बेहोरा गतिलो हुनु पर्यो नि। पटाटाटाटाट उफ्रिन जानेछ, आँखा यता पल्टाउन जानेछ तेरो,
हाम्रो त मन मात्रै उफ्रिन्छ, मुख मात्रै उफ्रिन्छ, भित्र कालो कतुर छैन। बाहिर एकछिन च्याङ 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 बोल्यो, मनमा पाप छैन।
किन छैन तेरो?
बोल्छु म त बोल्छु।
दुनियाँसँग हिँडो, केटासँग हिँडी हिँडिकन चाहिँ एउटा न नाति छ, न छोरा पाएको छ, न छोरी पाएको छ, भोलिका सारा एउटा केही छैन।
केटासित हिँड्यो भए त अरूको पनि त पाउन पर्ने हो नि, किन पाएको छैन त?
फालिस औषधि खाइस फालिस। अहिले त के छ जोबाना, 3 महिना 6 महिना 6 महिनाको गर्भ छ भने 6000 चाहिँ बच्चा गइगयो, सधैँ 16 वर्ष।
आफ्नै घरका मान्छेले यस्तो भन्छन्, अनि बाहिरकाले भनुन् कि नभनुन्? कुन्नी तपाईँको पालामा त्यही गर्नुभएको होला नि, हामीलाई त थाहा छैन यस्ता कुरा।
पहिला पिट्न पाए भयो, पहिला पिट्न पाए भइगयो। हामीले पोइका कति कुटाइ खायौँ, कति लात्ती खायौँ, न एक डल्लो खाना पायौँ, न एक झुम्रो लाउन पायौँ, कति दुःखले यो सृष्टि गऱ्यौँ। खान्छौ अब यो सम्पत्ति, यत्रो दुःख गरेर चाहिँ जोडेको सम्पत्ति खाउला दिउँला तँलाई, तिमीहरूलाई नै कमाएर राख्थे अब छातीमा हाल्नु, बाटो निले दिन्छु, के को लिएर जान्छु, जो इच्छा लाग्छ त्यसलाई दिन्छु, त मुखालाई दुर्मुखालाई दिन्छु, छोरोलाई त कुट्छेस्,
खान्न, मर्दाखेरि छातीमा हालेर लिएर जानु कि, छातीभित्र हाल्नु अनि लिएर जानु मर्ने बेला। पर्दैन मलाई। सुख भएपछि त माटा मुनि जहाँ एउटा कहीँ गएर पनि गरेर खान सकिन्छ।
लोइनलाई त कुटिरहन्छेस्,
रात दिन कुच गरेर बस्नुभन्दा त हो थारी बाजी हो, म थारी बाजी हो।
खाइस् थारी बाँझी मुख देख्ने अगति परिन्छ भन्छन्, थारी बाँझी भन्छन् तँलाई।
छोराबाट सन्तान नभएको थाहा छैन, उही बुहारीलाई कराएको छ।
हो।
तपाईँ एउटा छोरी मान्छे भएर अर्काको छोरी ल्याएर रात दिन किचकिच गरेको छ, सन्तान पाइने भनेको छ। मलाई रहर छैन सन्तान पाउन, म आमा हुन रहर छैन, नभएपछि मैले के गर्ने त?
भुँडी बोके बच्चा पाए घरमा काम गरेर बस्नु पर्यो। मस्त मोटाएर गणे जस्तो दुनियाँको धुतेर खाएर त नि हेल बन्धु भएर हिँडिछस् काँडा पाउँछस्।
खै को कसको धुतेर खाएको छु, ल्याएर खुवाउनु भएको होला नि।
खान्छ नि लुकी लुकी, न त्यसो खाना ओर्न पाउँछ के? आँखा पल्टाउँछ यत्र यता
पल्टाउनु त पर्यो नि, सही कुरा गरे भए पो हो रहेछ भन्ने हुन्छ त।
यत्र आँखा पल्टाउँछ। मैले त सही कुरा गरेँ, सही कुरा।
मान्छेका सासु बुहारी हेर गाउँमा एउटा आमा छोरी जस्तो गरेर बसेको छन्। हाम्रो त जहिले टोकेको छ, जहिले टोकेको छ, मर्नु बनाएको छ, कहाँ गएर हाम फालेर मरु जस्तो बनाएको छ मलाई।
तेरो मोतीलाई बानी बेहोरा हुनु पर्यो नि, तेरो बानी बेहोरा भए बुहारी होइन छोरी हो, थाहा छ? छोरी हो, अर्काको छोरी बुहारी हो, छोरी हो।
होइन, बानी बेहोरा गर्नलाई के गर्नुपर्छ कि? मैले के गरेँ कि?
पहिला कुट्दै हिँड्छस् त,
पहिले के गरौँ? भएको घरको सम्पत्ति, भएको घरको ठिक पारेको चिज मान्छे बोलाएको छ, लुकी लुकी भगाएको छ, दिएको छ, होइन? त्यो तपाईँलाई अलिकति मनमा आउँदैन आमा?
छोरो पनि अर्कासँग हिँडेको होला। त्यसो भए तँ नि अर्कासँग तैँले पहिला देखि छैनस्, उसलाई पहिले तैँले छोरालाई देखि छैनस्, अनि उसलाई पनि अर्कासँग लागेको खुवायो होला। तर खुवाए त पनि मैले कमाएको सम्पत्ति खुवायो, तैँले कमाएको त खुवाएन त।
ए तपाईँले कमाएको सम्पत्ति, तपाईँले कमाएको सम्पत्ति म बुहारीले घरमा दुःख गरेर खान नहुने, छोरो को न कोसित लाएर उसले चाहिँ खान हुने, त्यो चाहिँ राम्रो भयो तपाईँलाई।
के दुःख गरिछस् तैँले?
होइन, म त महारानी जस्तो गरेर सुतेर खाएको छु।
के महारानी होस्? हेर त म टाढा हेल बन्द, तँ त्यति थिएस् म यति थिएँ।
मेरो यस्तै जन्म भयो त, सानैदेखि मोटी घाँटी हुँ त के अहिले यहाँ आएर मोटी घाँटी भएको हो र म?
तँलाई पहिला कुटेर डाँका कत्रा, हेर्न मुख कस्तो, मुख सुख भत्काइदिने जस्तो, मड्कीले हानेर ड्याङ्ग दाँसमा झारिदिने जस्तो।
तपाईँको बानी त्यस्तै हो, जहिले किच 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 गर्ने।
तेरो मतीलाई किचकिच। कुनै दिन यो सासु हो, यो मेरो लोग्ने हो, कुनै दिन राम्रो वचनले त लोग्नेलाई खाना दिन्छस् कहिले?
खै नदिया भएर होला नि बिहे गरेको, यत्रो 15 वर्षसम्म बसेको।
कहिले सासूलाई दिन्छस्? अब नबसेर त कहाँ जाओस् त, नबसेर कहाँ जाओस् त? मैले मागेर, मैले खोजेर, मलाई मन परेकी बुहारी हेर्दा तस्बिर जस्ती खाइलाई भएकी, शिर स्वभाव राम्रो भएकी, उज्याली, आफूलाई उज्याली बुहारी चाहिन्छ भनेर चाहिँ बिहे गरेर चाहिँ आफूले माएर बिहे गरेकी बुहारीको बानी बेहोरा यो हो त? तेरो बानी बेहोरा यो हो?
अब तपाईँहरूलाई मैले केही गरे पनि खुसी पार्न सकिनँ के। अब तपाईँहरूले मेरो ज्यान ल्याउनु, बास त्यति भएपछि तपाईँहरू खुसी हुनुहुन्छ, नत्र के गर्न खोजेको त?
तेरो तेरो ज्यान केही पनि लिँदैनौँ हामी। तेरो ज्यान तँलाई तँ कुन चाहिँसित जान इच्छा छ, तँ जा, तँ जा जा जा, तँ जा, तँ छैनस् नर्कमा।
जिउँदै मरे तुल्य बनाउनु भयो के मलाई त? जिउँदै मरे सरी भएको छु के, नर्कमा ज्याएको छु के मैले त मेरो जिन्दगी त।
तेरो बल छ, जोबनी छ, उमेर छ, जा न। तँ किन बस्छस्? पहिला कुटेर तँ बुहारी बस्नु पर्दैन। आज लोग्नेलाई कुटेपछि भोलि सासु कुट्छस्। लोग्ने त्यस्तालाई त कुटिस् भने म त के छु त? म त चरो न बल्ली छु, तँ जति राम्री छैन।
कसले छेक्या छ र?
के हेर्नु
राम्री भए भइहाल्यो के रे, उमेरमा राम्री भएर त ल्यायो होला नि ससुराले।
हो त? बानी राम्रो, मान्छे राम्रो भएर भो र, मान्छे त कालो धौसी होस् के, बानी चाहिँ राम्रो होस् न, शिर स्वभाव राम्रो होस् न। बानी खोइ बानी, बानी भएर रानी हुने रे के? हिँड्छ बाहिरकी हिरोनी बनेर हुने हो र बानी खोइ तेरो। लोग्नेका थानका लोग्ने राख्नु पर्यो, सासूका थानका सासू राख्नु पर्यो, नन्दामजु थानका नन्दामजु राख्नु पर्यो। बानी खोइ भने तेरो त मुख मात्र राम्रो भएर क्या, मुख राम्रो देखेर मागेँ के मैले त, कति राम्री मलाई यो बुहारी एकदम हुन्थ्यो भनेर नि राम्री देखेर माग्नको।
के खान माग्न जानुभएको थियो यो घरमा आउनुभन्दा त बरु म त बुढी कन्या बस्थेँ कि यो घरमा भित्रिनु भन्दा त।
बस्तिस बस्तिस 100वटाले आँखा हेर्दा पनि मिलेक मिलेक लिपस्टिक पाउडर बस्तिस त। बिहे गरेर ल्याएर त कसैको हक डर छैन, न सासूको डर, न ससुरा डर, न पोइको डर। पहिला कुट्न सक्ने जन होस् के त।
कुट्न त पर्यो नि, बानी बेहोरा नभएपछि पोइ न सोही सबैलाई पड्काइदिन पर्छ।
हेर जाँड खाएर आउने पोइ भए जाँड खान्छ, छात त त्यो छात सोरेर त्यो पोइका गोडा धोएर पहिला चिल्लो लाउनु पर्छ।
लाउँछ त्यही छ काम।
बुहारीको काम के त?
हामी चाहिँ सक्दा नसक्दा बिरामी हुँदा यो एउटा तातो पानी तताएर एक गिलास लोग्नीले दिन नहुने, लोग्नीका चाहिँ तेल घसेर बस्नुपर्ने।
बुहारीको काम के? पहिले कमाएर ल्याएको त खाने तँ घरमा बसेर अनि कसले गर्छ त?
कमाएर ल्याएको छ, मैले पनि मरिमरि घरमा दुःख गरेको छु।
पहिले कमाएको छ तैँले
घरमा दुःख गर्नेले त बाहिर गएर गर्नु पाए महिनाको 20-25 हजार थाप्ने।
थाप्न त जा, मैले जा भन्नेकै छु त।
अब यहाँ बस भनेकै छैन नि, तेरो बानी बेहोरा छैन हो।
अब के गर्नु? घरबाट निस्केपछि नाठो खेलाएर भन्यो, नाठो भेट्न गइस् भन्यो, त्यही त हो नि। अब मर्ने बेला मेरो नाठो खेलाउने उमेर छ, नाठो खेलाएर हिँड्ने हो।
नाटो नभए
अब
छ जो भने अब त छस् हिँड्छम् छस्, अझै 5-6वटा पछि लाग्छन् तँसँग। हेर त कति राम्ररी आफ्ना कति मन परेर ल्याएकी बिहे गरेकी बुहारी थुक्का।
लाए त हुन्थ्यो नि, बरु जान्थे एउटासित, सुख त पाउँथे। यो रात दिन मरे तुल्य गर्नुभन्दा त
हेर बुद्धि नारायण हरि, खाउडो राम्रो देखेर के हेर्नु, बानी छैन, बानी छैन कति रानी भएर खान्थिस्। हेर त बानी तेरो धिक्कार, यत्रो सम्पत्ति छ गरेर खान्न हुने।
जति गरे पनि सकेको छैन, जति गरे पनि रिजाउन सकेको छैन। होइन, गर्न खोजेको के होला, एक दिन होइन, दुई दिन होइन, सब दिन यत्तिकै, सब दिन यत्तिकै भने
तैँले मलाई पुजारो लोग्नीलाई नकुट्न, तँलाई के पनि भन्दिनँ, थाहा पाइस्? लोग्नीलाई चाहिँ नकुट्छ, कुट्टे मेरो छोरो म कुट्छु।
होइन। उसले छोरोले जस्तो गल्ती गरे पनि उसलाई चाहिँ माफी हुने।
त्यो त सुहाउनु पर्यो, हामी त माटो, हामी त जिमी,
तपाईँको पालाको जस्तो जमाना छैन अहिले, तपाईँको पालाको जस्तो होइन अहिले।
धरती माता, धरती माता किन छैन? धरती माता बुहारी, बुहारी भनेको त धरती माता, थाहा पाइस्?
अहिले त महिला पुरुष बराबर हो। के अरे लोग्नीले तरकारी काटे स्वास्नीले आगो बाल्ने, स्वास्नीले भात बसाए लोग्नीले भाँडा माझ्ने, यस्तो चलन छ।
लाज छैन, लाज छैन, लाज शर्म छैन, काम गर्न लाज छैन।
के को लाज, के को लाज? मिलेर काम गर्दा चाहिँ लाज, घरबार बिग्रिने बाझ्ने झगडा गर्दा चाहिँ लाज नहुने, लोग्नी स्वास्नी मिलेर यस्तो गरौँ उस्तो गरौँ भन्दा चाहिँ लाज हुन्छ।
समाजले के भन्छ? पहिला कुट्न त तँलाई लाज छैन, अर्थ गर्न त लाज हुँदैन नि। पहिला नकुटेको तेरो त इज्जत आहा कति राम्रो रहेछ, आहा
दुनियाँले गाउँलेले भनेछन् तेरो सासू त थुतुनो चलाउने काहीँ नभयो कि भनेछन्।
कति राम्रो, काहीँ नभयो कि राति। अबदेखि छोरालाई हात हालिस् भने त निस्केर जानु, त यो भएर नबस्नु नि। अबदेखि छोरालाई हात हालिस् भने।
अपराधी, यसको आमा छोरा नमरेसम्म मैले सुख पाउँदिनँ। मार्छन् के मलाई, यही घरभित्र थुनेर मार्छन् अपराधीहरूले। उसको छोराले जे गरे पनि राम्रो हुन्छ, मैले चाहिँ जे गरे पनि नराम्रो हुने। कुटाइ पिटाइ रात दिन कति दिन चल्छ कि यसरी घर। मार्छन् मलाई, कोठाभित्र थुनेरै मार्छ यसको आमा छोराले। हे भगवान।
तिमीहरू के मुखामुख इसारा गरेको हो? खुरुखुरु मकै छराउ छिटो। के हो तिमीहरूको पारा? मकै छराउँदा पनि यसो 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 गरे, इसारा गरे, के गरे त्यो? तिमीहरूले पोइ खोज्यो क्या हो?
अब तिमीहरूले त के भन्नुहुन्छ र आमा, मेरो त कोही छँदै छैन।
मलाई त चाहिएको छैन।
के थेगान? दिदी त त्यसरी हिँडिहाली गएर फेरि यहाँ माइत तेर्सिन आइछे।
दिदी गयो भन्दैमा म पनि जान्छु त, आमा पनि कस्तो कुरा गर्नुहुन्छ कि?
के थेगान तेरो पनि?
छैन है छैन, दिदी जस्तो चाहिँ छैन म।
बैंसीले कुटकुटाएपछि के के गर्छौ गर्छौ। छिटो मकै छोरा।
अल्छी लागिरहेको।
के को अल्छी नि? खान अल्छी लाग्छ तँलाई? ए छिटो छोरा न, छिटो छोरा भने के त्यो मकै लिएर यसो यसो गरेर बसायो? त्यो काम पनि गरौँ कि नगरौँ जस्तो गरेर
कति कराउनु भएको कि आमा, गर्दैछु नि त हौ।
फटाफट गर्नु पऱ्यो नि त नि। त्यो गरौँ कि नगरौँ जस्तो गरेर हुन्छ त? ओइ त पनि छिटो छोरा, यो मकै छिटो सुकाएर केलाएर मेला पठाउनु पर्छ तँलाई। फेरि बेलुका खान परेन ढेँडो तैँले। अब भात खान त अब उयो भात खाने मन छ भने जाने आफ्नै घरमा, जडिया पोइको घरमा, होइन भने अब छिटो गर।
हुन्छ आमा,
बेलुका ढेँडो खाने मन छ भने, होइन भने भोकै बस्नु पर्ला फेरि।
त्यही त नि, भयभरको मकैको ढेँडो उसैलाई खानिदिएर सकाउनु। अब
अब के गर्नु त, अब जे भए पनि छोरी हो, अब ढेँडो भए पनि खानिदिनु परिहाल्यो नि त, भात खान नदिए नि।
यत्रो मकै म खाइसक्छु त भाउजू।
एक छाकमा पो खाइसकिँदैन त, 3-4 छाकमा त सक्ल्यौ नि।
अनि यसले खाने मकैको दियो किन हामीलाई छोडाउनु लाग्यो? त्यसैलाई छोडाउनु लागेको है नि।
त्यही त नि,
अब यसो अब काम छैन, यसो गरिदिउँ न त। अब फेरि यस्तो पानी परे परे पनि छ, घुन लाग्छ, पुत्ला लाग्छ, सुकाएर राख्यो भने हामीलाई पनि त अब सहिलो भयो नि त गाईलाई खोले पकाउनलाई।
के खोले पकाउनु पाइन्छ र अब, खाएरै भ्याउने होला यति यति थोर्तिनोले पुग्ने भयो पो।
यसलाई अड्कलेर दिने हो के, यत्रो यत्रा कचौरामा अड्कलेर दिने हो यो गाईलाई खुवाउने खोले पिठो।
ए आमा त हातै दुइसक्यो है, छोडाउँदिनँ।
छोरा छोरा बिस्तारै छोरा।
आमा कति मलाई जहिले तहिले ढेँडो दिनुहुन्छ, अलिकति भात पनि दिनु न।
अब भात खाने त काम गर्नु पऱ्यो नि तैँले।
अनि गरिरहेको छु त्यो सबै घरको काम त मै गरिरहेको छु।
तैँले भात खान तेरो घर जा, तेरो घर जा, जा गइहाल भात खान तेरो घर।
त्यसो
यो नि हो नि आमा मेरो घर।
घरमा यही ढिँडो पनि खान पाउँदिनँ होला, भात चाहियो।
एकचोटि
खान पाए किन आउँथ्यो यहाँ माइतीमा, खान्न पाए त आएको नि।
एकचोटि पहिला गएँ भन्दैन त्यसो नभन्नु न आमा,
एकचोटि के 10 चोटि जानु पर्यो त पहिला पनि।
अबदेखि जान्न के आमा।
के खालको हेर्नु न आमा, एकचोटि पहिला गएको भन्नेमै त्यस्तै भन्यो अरे। 10वटासँग पहिला जान्छु होला अब यो।
के थाहा
एउटा पुग्यो, अब 9वटा पुऱ्याउने होला नि। एउटासँग पहिला गयो भन्दैमा त्यस्तो भन्नु पर्यो के? अचम्म अचम्म सुन्न पाइन थाल्यो है अब त यो घर। एउटासँग पहिला गएर अब ऊ 10वटासँग जाने होला।
भाउजू किन अति चाँडै रिस गर्नुहुन्छ के?
के खालको मान्छे?
धेरै रिस नगर्नु न।
ओहो, धेरै रिस नगर्नु रे महारानीलाई। के गरौँ,
घर बसेर नि म त्यत्तिकै बसिरहेको छुइनँ, सारा काम घरको त गरिरहेको छु त।
फुलमाला ल्याएर आरती उतारौँ, कस्तो राम्रो काम गरेर आउनुभयो भनेर पूजा गरौँ महारानीलाई। रिस गर्नु पर्यो अझै। यो घरमा बस्न दिएछौँ, त्यही कुरामा बरु हामीलाई दिनकै बिहान उठेर नमस्ते गरे हुन्छ।
भाउजू नमस्ते पनि गर्छु के, आफ्नो भाउजूलाई गर्न हुँदैन र नमस्ते?
हुन्छ नि, गर्नु पर्यो नि त। तेरो पहिले चाहिँ नमस्कार गरेर त पठा होला।
कति थुतिनो चलाउन आएको है।
त्यही त नि। हजुर
बहिनी तँ आइज, आइज न, मैले आइज भनेपछि छिटो। त्यो काले कहाँ हिँडेर त?
दाइ त्यो काले त पसल हिँडेको रहेछ क्या दाइ, जाँड खानलाई
ए जाँड खाना पसल पो हिँडेर त? जाँड खान्छ त्यसले?
खाँदो रहेछ क्या दाइ।
ए अनि तैँले के भनिस् त त्यसलाई भेटेर?
भन्न त केही भनेन, पछि पछि गएको कहाँ जाँदो रहेछ भनेर यसो विचार गर्दै गएको, पसलमा छिरेर जाँड खान थाल्यो। अनि त्यही भएर म त फर्केर आएँ।
अनि भेटेर कुरा गर्नु पर्दैन त त्यसलाई?
अब ऊ अलिक सँगसँगै जस्तो हुँदै जाँदै थियौँ हुँदै जाँदै थियौँ, ऊ अगाडि गएर छिरिगयो, अनि के गर्नु त।
त्यसलाई पैसा चाहिँ कहाँ आउने रहेछ जाँड खाने?
अब यसो अलिअलि काम गरेर कमाउँछ होला नि दाइ।
त्यसको बाउआमाले पठाउँछ भन्थे क्यारे भन्न चाहिँ। यो गाउँमा किन बस्याएको छ कि त्यो खास?
अब होला नि दाइ, अब अर्काको के खोजिदिने, निजी चासो नगरौँ के दाइ, छोडिदिनु, जेसुकै गरोस्।
हेर बहिनी, हाम्रो गाउँमा कोही नयाँ मान्छे आएर बसेको छ, त्यो पनि कोठा लिएर होइन, अब त्यसको काम पनि छैन होइन, यहाँ दिनभरि हल्लेर बस्छ भनेदेखि उद्देश्य केही न केही त लिएको होला नि, त्यसको उद्देश्य के त पत्ता लगाउनु पर्दैन भने।
अब उद्देश्य के छ भनेर त पत्ता त लाउनु पर्थ्यो। अब लाम्ला के दाइ बिस्तारै, के हतार त अहिले।
अब तँ विदेश गएर के सिकेर आइस्, के पढिस् ल भन् त? हामीले हाम्रो गाउँमा मात्रै होइन, हरेक व्यक्तिले आफ्नो गाउँमा कोही नयाँ मान्छे आएको छ, त्यहाँ बसेको छ भनेदेखि त्यसले के कस्ता क्रियाकलाप गरेका छन्, कस्तो मान्छे हो, कहाँबाट आएको हो, त्यो पत्ता लगाउनुपर्छ। पछि गाउँको मान्छे धेरैलाई अप्ठ्यारो पर्न सक्छ।
अप्ठ्यारो त पर्छ नि दाइ, फेरि मलाई पनि कसैले देख्यो भने गाउँको मान्छेले के भन्छन्, कुन चाहिँ केटाको पछि लागि भन्छन् कि भनेर नि दाइ।
त्यो त हो। अब यहाँ त मान्छे अरू ठाउँमा ज्यान मारेर पनि आएको ज्यान माराहरू पनि हुन्छन्, अब दुई नम्बरी गरेर आएका फटाहरू पनि हुन्छन्। मान्छे हेर्दा त त्यस्तो नहोला, तर पनि कसको मनमा कोही पढ्न सक्दैन हेर।
हुन त हो।
त्यो भएर त्यसले के गर्छ, किन यहाँ बसिरहेछ, त्यो त पत्ता लगाउनु पऱ्यो नि। केही न केही जागिर भएको भए, केही काम भएको भए, यहाँ घर जग्गा भएको भए, मामा घर भएको भए, फुपू घर भएको भए, आफन्त कोही भएको भए ल ठिक छ, आफन्त कहाँ आयो भन्नु। अब घुम्नको लागि भन्नु नि हाम्रो गाउँमा त्यस्तो घुम्ने पनि के नै छ र होइन? त्यो यहाँ बस्नुको कारण त पत्ता लगाउनु पऱ्यो है, त्यो तेरो जिम्मा भयो।
हुन्छ दाइ, म लाउँछु बिस्तारै, कहाँ जाँदो रहेछ, के गर्दो रहेछ, के उद्देश्य बोकेर हाम्रो गाउँमा आएको रहेछ, म बिस्तारै पत्ता लगाइहाल्छु नि, तपाईँ टेन्सन लिनु पर्दैन कि दाइ।
मैले टेन्सन मात्रै लिने होइन के, यो गाउँका सबै मान्छेले टेन्सन लिनुपर्छ। आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो टोलमा कुन ठाउँबाट कस्ता मान्छेहरू आएर बसेका छन्, भोलि तिनीहरूले कस्ता घटना घटाउँछन् भनेर हरेक व्यक्ति चनाखो हुनुपर्छ, नभए भोलि पछुताउनुपर्छ, बुझिस्?
हुन्छ दाइ, म बुझ्छु।
हेर बहिनी, त्यो काले किन हाम्रो गाउँमा बसेको छ यो पत्ता लगाउने जिम्मा तेरो है।
हुन्छ दाइ, तपाईँ केही टेन्सन लिनु पर्दैन कि, म सबै पत्ता लगाउँछु।
होइन, दाइ बहिनीको के गोप्य कुरा हुँदैछ?
अब हुन्छ नि, हाम्रो गोप्य कुरा हुँदैन भन्ने छ र?
त्यही त भनेको, किन दाइ बहिनी चाहिँ
तँलाई किन चाहियो भन् त?
मलाई नचाहिएर कसलाई चाहिन्छ?
के भनिस्?